नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनमा देखिएको समस्या र संविधान संशोधनमा परेको ओझेलका विषयमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ, किनकि राजनीतिक निकास नभएसम्म मुलुकको कुनै पनि क्षेत्रको निकास निस्कन अत्यन्तै कठिन हुन्छ र सङ्क्रमण काल भनेको राजनीतिक निकासको उत्तम उपाय पनि हो। त्यसकारण आज हामी राजनीतिक निकास कसरी निकाल्न सकिन्छ, राजनीतिक दलहरू बीचमा देखिएको मनमुटाव र राजनीतिक ध्रुवीकरणको अन्त्य कसरी गर्न सकिन्छ र त्यति मात्र होइन, सरकारले वैशाख 31 गतेको लागि तय गरेको स्थानीय तहको निर्वाचन कति सम्भव छ र सम्भव तुल्याउन प्रमुख राजनीतिक दलका नेताहरू र दलहरू कति गाम्भीर्यताका साथ प्रस्तुत भइरहेका छन् भन्ने विशेष सवालमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दै आएका छौँ र सोही अनुरूप आज हामी निरन्तर यस मुद्दालाई दिइरहेका छौँ, किनकि वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन अन्यल र समसमयभित्र पर्दै गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आजबाट स्थानीय तहको शुभारम्भ भएको उद्घोष गर्नुभएको छ। ललितपुर महानगरपालिकाको कार्यान्वयनको शुभारम्भ गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले आजदेखि स्थानीय तहको शुभारम्भ गर्नुभएको। स्थानीय तहको शुभारम्भसँगै अब संविधान कार्यान्वयनको मुख्य विषय पनि प्रारम्भ भएको बुझिएको छ। तर यही विषयलाई, स्थानीय तहको मुद्दालाई पनि असन्तुष्ट मधेसी मोर्चाले आत्मसात गर्न सकेको छैन र मधेसी मोर्चाले स्थानीय तहको बलियोपनालाई स्वीकार्न सकेको छैन। उसले जब प्रदेश बन्छ तब मात्र स्थानीय तह निर्माण हुन्छ र स्थानीय तहलाई प्रदेशले नै नेतृत्व गर्नुपर्छ भन्ने मधेसी मोर्चाको अडान छ भने प्रमुख राजनीतिक दलहरू भने त्यसमा फरक मत राख्दै आएका छन्। र यबीचमा नेकपा एमाले मेची महाकाली अभियान जारी राखेको छ र निर्वाचन लक्षित र नेकपा एमाले राष्ट्रियताको मुद्दा बोकेर निर्वाचनलाई उपयोग गर्ने उद्देश्यका साथ घर दैलो कार्यक्रम र त्यो सँगसँगै मेची महाकाली अभियान जारी राखेको छ र मेची महाकाली अभियान नेकपा एमालेको जारी रहँदाखेरि विभिन्न स्थानमा झडप र मुठभेड भएको छ भने केहीको ज्यान समेत गएको छ। आज मात्र मध्यपश्चिमको नेपालगञ्जमा नेकपा एमाले राखेको मेची महाकाली अन्तर्गतको आमसभामा झडप हुन खोजेको थियो र यतिखेर बाँके बन्दको आयोजना हुँदाखेरि त्यहाँका स्थानीयवासीहरूलाई समस्या परेको छ भने नेकपा एमाले पूर्व तयारी जुन स्थलमा आमसभाको तयारी गरेको थियो त्यसलाई पनि स्थानान्तरण गरेको छ। त्यसकारण हेर्दाखेरि मधेसी मोर्चाको प्रभाव परेको ठाउँमा नेकपा एमालेलाई अत्यन्तै ठुलो दबाव पनि परेको छ र त्यो सँगसँगै मुठभेड पनि भएका छन्, दोहोरो झडप पनि भएका छन्। यस्तो अवस्थामा स्थानीय तहको निर्वाचन सम्भव छ त भन्ने प्रश्न चिन्ह पनि लागेको छ र त्यति मात्र होइन, संविधान संशोधन र स्थानीय तहको मुद्दा सँगसँगै टुङ्ग्याउनु पर्छ भन्ने सवाल र विश्लेषण पनि भइरहेका छन्। 2 नम्बर प्रदेश र त्यसै गरी केही अन्य मधेसी मोर्चाको अलिक बढी बाहुल्यता रहेको स्थानमा भने समस्या देखिएको छ। ती स्थानमा स्थानीय तहको निर्वाचन सम्भव होला त भन्ने पनि संशय देखिएको छ। आज हामी यिनी विषयवस्तु र त्यो सँगसँगै प्रमुख राजनीतिक दल र सरकार यतिखेर संविधान संशोधनको मुद्दालाई निष्कर्षमा पुर्याउन अथवा संविधान संशोधन व्यवस्थापिका संसदमा टेबुल गरिएको छ र छलफल पनि प्रारम्भ गरेको छ। यसमा 2/3 पुर्याउन सरकारले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि सरकारमा लगेको छ। यसभन्दा अगाडि दुई भागमा रहेका दुई राप्रपा एकीकरण पछाडि एउटा बाहिर र एउटा भित्र जस्तो देखिएको थियो, तर राप्रपाका अध्यक्ष कमल थापाले नै सरकारको नेतृत्व गरेर सरकारमा प्रवेश गरे पछाडि त्यो मत पनि पाउने आशा गरिएको छ र त्यो सरकारको आशा रहेको छ। यस बीचमा 2/3 विषय पनि पेचिलो बनेको छ। स्थानीय तहको निर्वाचनको तयारीमा निर्वाचन आयोग अत्यन्तै फास्ट ट्र्याक अथवा तीव्र गतिमा काम गरेको छ। उसले प्राविधिक कामहरूलाई पनि निरन्तरता दिइरहेको छ। र यति मात्र होइन, स्थानीय तहको निर्वाचन गर्दाखेरि अथवा नयाँ संरचनामा जानुपर्छ हामी। अब विगतको संरचना सबै नै कोल्याप्स भएको छ अथवा विगतको संरचनाले अब काम गर्दैन। हामी सङ्घीय प्रदेश अन्तर्गत अथवा सङ्घीय प्रणाली अनुसार स्थानीय तहको निर्वाचन गर्दैछौँ। त्यसको लागि अब स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन त आएको छ, तर यसको गाउँपालिका कहाँ नगरपालिकाको सीमा, मतदान केन्द्र र त्यसको प्रक्रियामा भने केही अन्यलता देखिएको छ। त्यसको लागि पनि सरकारले छिटोभन्दा छिटो यो अन्यलताको अन्त्य गर्नुपर्छ र त्यो सँगसँगै मधेसी मोर्चालाई साथमा लिएर असन्तुष्ट पक्षलाई पनि जोड दिएर असन्तुष्ट पक्षलाई पनि निर्वाचनमा आउने वातावरण सिर्जना गरेर यतिखेर स्थानीय तहको निर्वाचनमा जाँदाखेरि मुलुकले समग्र रूपमा निकास पाउने र स्थायित्वतर्फ उन्मुख हुने प्रश्न देखिन्छ। आज हामी यिनै विषयवस्तु र यिनै पछिल्ला राजनीतिक घटनाक्रमले मुलुकलाई दिएको अस्थिरतालाई निकास दिन अथवा त्यसको समायोजन गर्न र त्यसलाई निष्कर्षमा पुर्याउन र त्यसलाई सहमतिमा पुर्याउन के कस्तो पहल गर्न आवश्यक छ र राजनीतिक दलहरूको त्यो किसिमको वार्ता र सभा सम्मेलन भए पनि त्यो किसिमको छलफल नभएको र त्यो किसिमको गम्भीरता नभएको पनि स्थानीयको गुनासो छ अथवा सर्वसाधारण त्यो किसिमको गुनासो गरिरहेका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित र छलफल गरेका छौँ र त्यो सँगसँगै विभिन्न स्थानमा जुन नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत विभिन्न स्थानमा भएका झडपका प्रसङ्गहरू पनि हामीसँग छन्। र त्यति मात्र होइन, उप प्रधानमन्त्री भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा सरकारमा गएपछि उनको पहिलो अभिव्यक्ति आयो र अभिव्यक्ति सुन्दाखेरि दुई तिहाईको लागि सरकारमा लगिएको कमल थापा पक्षधरले संविधान संशोधनमा अप्ठ्यारो पार्ने सङ्केत दिएको पनि पाइयो। यसकारण अब कसरी समायोजन गर्न सकिन्छ र हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा अथवा उप प्रधानमन्त्री थापाले संविधान संशोधनमा आफ्नो मत नरहने भनेर चेतावनी दिएपछि अथवा उनले यो किसिमको प्रयास गरी सरकारबाट बाहिरिन सकिने सम्मको चेतावनी दिएपछि सरकार पनि संशयमा परेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित भएर पछिल्ला राजनीतिक घटनाक्रम, त्यसै गरी संविधान संशोधन, स्थानीय तहको निर्वाचन, स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन, निर्वाचन आयोगको निर्वाचन सम्बन्धी तयारी र प्रमुख राजनीतिक दलको बीचमा देखिएको असमझदारीको विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्नेछौँ। अहिले भने सो अथवा यही विषय प्रसङ्गमा केन्द्रित र एउटा रिपोर्ट तपाईँमाझ प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। तपाईँ माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको
निर्वाचन आयोगले आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारहरूको खर्च निर्धारण गरेको छ। आयोगले निर्धारण गरेको खर्च अनुसार निर्वाचन अवधिभर महानगरपालिकाको प्रमुख तथा उपप्रमुखका उम्मेद्वारहरूले 7,50,000 रुपियाँ खर्च गर्न पाउने व्यवस्था गरेको छ। त्यस्तै उपमहानगरपालिकाको प्रमुख तथा उपप्रमुखले 5,50,000, नगरपालिकाको प्रमुख तथा उपप्रमुखले 4,50,000 र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षले 3,50,000 सम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ।
अहिलेको स्थानीय तहको निर्वाचनको लागि पनि खर्चको सीमा तोकिदिएको छ आयोगले निर्णय गरेर। त्यसअनुसार चाहिँ महानगरपालिकाको प्रमुख र उपप्रमुखको लागि 7,50,000 त्यो सीमा छ। त्यस्तै गरेर उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको लागि चाहिँ 5,50,000 टोटल त्यो निर्वाचन, यो टोटल निर्वाचन अवधिको लागि। नगरपालिकाको प्रमुख र उपप्रमुखको लागि 4,50,000 छ र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको लागि 3,50,000 को दरले चाहिँ उहाँहरूले त्यति नबढाइकन निर्वाचनमा खर्च गर्न सक्ने गरी हद चाहिँ तोकिदिएको छ निर्वाचन आयोगले।
महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिकाका वडा अध्यक्ष र सदस्यका उम्मेद्वारहरूले क्रमशः 3 लाख, 2 लाख र 1.5 लाखसम्म खर्च गर्न पाउने सीमा तोकेको छ। आयोगले उम्मेद्वारहरूलाई तोकेको रकम मतदाता नामावली खरिद, सवारी साधन र प्रचार प्रसार, सामग्री ढुवानी, कार्यकर्ता परिचालन, कार्यालय सञ्चालन लगायतमा खर्च गर्न पाउने व्यवस्था गरेको छ। निर्वाचन आयोगका अनुसार आयोगले तोकेको भन्दा बढी खर्च गरेर जित्ने उम्मेद्वारहरूको उम्मेदवारी रद्द हुने व्यवस्था गरिएको छ। आयोगले तोकेको रकमको सीमाभन्दा बढी रकम खर्च गर्ने उम्मेद्वारहरूलाई निर्वाचन कसुर र अपराध ऐनमा उल्लेख भए बमोजिम कारबाही हुने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
कारवाही चाहिँ कतिपय हुन्छ नि, बढी नै खर्च गरेर जितेको छ भने रद्द हुने सम्भावना पनि छ। निर्वाचन कसुर र अपराध ऐनमा त्यस्तो उल्लेख गरिएको छ। प्रमाणित भयो भनेदेखि निर्वाचित भइसकेको रद्द हुने कुराहरू पनि हुन्छ। अब त्यही बिचमा बढी चाहिँ त्यस्तो खर्च गरेको जस्तो भयो भने अब तपाईँ नगर्नुहोस् भनेर आयोगले निर्देशन दिन सक्छ र उहाँले त्यो काम रोक्नुपर्ने हुन्छ। यदि त्यो मान्नु भएन भने त्यति बेलै चाहिँ उहाँलाई जरिवाना गर्ने कुरा पनि छ। त्यस कारण चाहिँ उहाँहरूले यो जुन खर्चको हद छ त्यो हदभित्रै रहेर काम गर्नुहुनेछ भन्ने आशा छ आयोगलाई।
निर्वाचन आयोगका अनुसार उम्मेद्वारले सम्पूर्ण चुनाव खर्चको विवरण परिणाम घोषणा भएको महिना दिनभित्र सम्बन्धित जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा बुझाउनु पर्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन राणाको साथमा शोभा नेउपाने, काठमाडौँ।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना, के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल, सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचन र राजनीतिक दलमा देखिएको एकरूपताको समस्या र असन्तुष्ट मधेसी मोर्चालाई साथ लिएर वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन सम्भव तुल्याउन प्रमुख राजनीतिक दलले के गर्नुपर्छ र कस्तो भूमिका र जिम्मेवारी वहन गर्नुपर्छ भन्ने विषय सवालमा आज हामी छलफल गर्दैछौँ। किनकि यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा गएको छ। संविधान संशोधनलाई बल पुर्याउन कङ्ग्रेस माओवादी गठबन्धनले राप्रपालाई सरकारमा लगे पनि संविधान संशोधनका विषयमा राप्रपाको फरक मत देखा परेको छ। किनकि सरकारमा गए लगत्तै राप्रपाका अध्यक्ष एवं उप प्रधानमन्त्री कमल थापाले संविधान संशोधनमा भने आफ्नो पार्टीको सहमति नहुने भनेर सङ्केत गरेपछि अबको राजनीतिक ध्रुवीकरण के हुन्छ अथवा संविधान संशोधन र त्यो सँगसँगै स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन आजदेखि लागू भएको भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले ललितपुर महानगरपालिकाबाट प्रारम्भ गर्नुभएको छ र यो विषय पनि मधेसी मोर्चाले आत्मसात गरेको छैन। नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गतका विभिन्न ठाउँमा झडप पनि भएका छन्। आजै मात्रै नेकपा एमाले मेची महाकाली अन्तर्गत नेपालगञ्ज, बाँकेको नेपालगञ्जमा कार्यक्रम आयोजना गर्दाखेरि त्यहाँ अहिले बन्दको आयोजना गरिएको छ। त्यसकारण यस्तो विषम परिस्थितिमा यी राजनीतिक उपलब्धिलाई कसरी रक्षा गर्न सकिन्छ भन्ने विषयमा आज हामी बढी केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा तीनजना नेता सहभागी हुनुहुन्छ। नेपाली कङ्ग्रेसका नेता रामकृष्ण घिमिरे, त्यसैगरी नेकपा एमालेका नेता चण्डी प्रसाद राई र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता भुवन पाठक आजको छलफलमा सहभागी वक्ता हुनुहुन्छ। तिनैजनालाई स्वागत छ। म पाठकज्यूबाट प्रारम्भ गर्छु किनकि विषय अलि तातो राप्रपाले सुरु गरेको छ।
धन्यवाद।
सरकारमा पनि जाने शनि सरकारले प्रस्तुत गरेको संविधान संशोधनको मुद्दालाई पनि साथ नदिने भनेर तपाईँको पार्टी अध्यक्ष नेपाल सरकारका उप प्रधानमन्त्री कमल थापाले कस्तो राजनीति गर्न खोजेको?
होइन, यो त हाम्रो विगतमा जे अडान हाम्रो थियो त्यो अडानलाई हामीले कायम राखे मात्रै हो, यथावत राखे मात्रै हो। कुनै नयाँ राजनीति गर्न खोजे पनि होइन, नयाँ कुरो गरे पनि होइन। र सरकारमै समावेश हुँदाखेरि पनि हामीले प्रष्ट रूपमा के भनेको थियो भने यथास्थितिमा वर्तमान संविधानको संशोधनमा हाम्रो सहमति हुँदैन। हामी सरकारमा गएको स्थानीय निकाय स्थानीय तहको निर्वाचनको सुनिश्चितताको लागि हो। हामी यो संविधान संशोधन गर्नलाई सरकारमा गएका होइनौँ, यसमा हाम्रो समर्थन रहँदैन। हो, सबै राजनीतिक दलहरूलाई सहमतिमा लिएर एउटा वातावरण बनाएर परिमार्जन हुन्छ यो संविधान संशोधनमा भने त्यो बेला सोच्न सकिन्छ। तर अहिले जुन यथास्थितिमा जुन संविधान संशोधनको लागि प्रस्तुत भएको छ त्यसमा हाम्रो समर्थन हुँदैन। त्यो हामीले सरकारमा जाँदाखेरि पनि प्रष्ट रूपमा भनेका छौँ।
दुईटा मन्त्रालय थपिदियो भने तपाईँको पार्टीले संविधान संशोधन पनि स्वीकार छ कि?
होइन, त्यो कसरी स्वीकार्छ? त्यो हाम्रो पार्टीको स्पष्ट अडान, स्पष्ट निर्णय छ। त्यो कुनै मन्त्रालय थपघटको विषय नै होइन। कुनै मन्त्रालयको लागि हामी सरकारमा गए पनि होइनौँ।
तर भन्नेहरू त कमल थापालाई सत्तामा पुर्याउनको लागि पार्टी एकीकरण गर्नेदेखि लिएर पार्टी अध्यक्षदेखि लिएर उप प्रधानमन्त्रीसम्मको लागि कमल थापाको चतुराई पोलिटिक्स पनि भन्छन् है फेरि।
होइन, त्यो अब भन्नलाई त जसले जे भने पनि भयो। खास गरी अब प्रतिपक्षमा रहेकाहरूले नेतृत्वको साखलाई कमजोर पार्नलाई विभिन्न कुराहरू गर्छन्। यो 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 कुनै नौलो कुरा होइन। तर यथार्थ
प्रतिपक्षमा त नेकपा एमाले छ, नेकपा एमालेकै एजेन्डामा तपाईँहरू हुनुहुन्छ। यदि साँच्चै अहिलेसम्म तपाईँहरू अडिग भएको हो भने
अनि नेपाल यो एमालेको एजेन्डाको रूपका कारणले हामीलाई यसलाई समर्थन गरे होइन।
कारण के त?
हाम्रो समर्थन के छ भने हामी चाहन्छौँ सबै राजनीतिक दलबिचमा सहमति होस् र मधेसवादी दलहरूलाई पनि उपेक्षा गर्नुहुन्न, उनीहरूलाई पनि राष्ट्रिय मूलधारमा लिएर आउँ, उनीहरूको भावना र उनीहरूको जायज मागलाई पनि सम्बोधन गरौँ।
संविधान संशोधनलाई चाहिँ नस्वीकार्ने अनि फेरि मधेसी मोर्चालाई राष्ट्रिय मूलधारमा ल्याउने भन्ने अलि द्वैत चरित्रको राजनीतिले मुलुकलाई निकास दिन्न।
होइन,
पाठकज्यू,
संशोधनलाई संशोधन गर्दाखेरि मधेसवादी दलहरूको पनि त्यसमा स्वीकारोक्ति हुनु पर्यो, अन्य राष्ट्रिय राजनीतिक दलको पनि त्यसमा स्वीकारोक्ति हुनु पर्यो। राष्ट्रिय सहमति निर्माण गरेर संशोधन हुन्छ भने त्यसलाई हामीले अस्वीकार गर्नुपर्ने कुनै कारण छैन।
घिमिरेज्यू,
हजुर,
तपाईँलाई के लाग्छ, दुई तिहाईले संविधान संशोधन पारित हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
हुनुपर्छ,
हुनुपर्छ कि हुन्छ?
अब हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू जो संविधान संशोधन टेबुल गर्नेलाई त विश्वास छैन भएदेखि अनि कसरी संविधान संशोधन दुई तिहाईमा पारित हुन्छ?
केवल गर्नलाई विश्वास अविश्वासको कुरा भन्दाखेरि पनि संविधान संशोधन एउटा यस्तो यति धेरै अपरिहार्य कुरा हो कि संविधान संशोधन भएन भने तपाईँ संविधान कार्यान्वयन गर्न सक्नुहुन्न, जनआन्दोलनका उपलब्धिहरू, पटक पटक भएका आन्दोलनका उपलब्धिहरू गुम्न सक्छ। त्यसकारण संविधान संशोधन अपरिहार्य छ। किनभने तपाईँको मधेसवादी दलको मात्रै कुरा होइन, मधेसी जनताको पनि कुरा हो। अब स्थिति अहिले कस्तो रहेछ भने मैले केही दिन अगाडि हाम्रो नेता रामचन्द्र पौडेलजीको तराई मधेस संवाद भन्ने एउटा कार्यक्रम थियो। त्यसमा हामी केही तराईका जिल्लाहरू, 8वटा जिल्ला हामीले भ्रमण गरेका थियौँ। सबै पार्टीकालाई भेट्ने प्रयत्न गरेका थियौँ। त्यहाँ सबैको भनाइ के भने खालि मधेसवादी दलको मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी सबैको के भनाइ हो भने कुनै न कुनै रूपमा मधेसलाई एड्रेस गर्नुहोस्, नभए हामी पनि छिर्न सक्ने स्थिति छैन भन्ने सबै पार्टीका नेताहरूको भनाइ छ। र आम त्यहाँका शिक्षकहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू, वकिलहरू सबैसँग हामीले थोरै अन्तर्क्रिया गर्दाखेरि मधेसलाई चाहिँ विभेदमा पारियो भन्ने जुन फिलिङ छ त्यसलाई एड्रेस गर्नलाई थोरै केही न केही, किनभने त्यो संविधान जारी गर्दा हामीले कबल गरेको कुरा हो। संविधान जारी गरेको दिनमा हामी यसमा अपूर्णता छ, हामी यसमा केपी ओलीजी लगायत यसमा हामी चाहिँ पुनर्विचार गर्छौँ, संशोधन गर्छौँ भनेर हामीले त्यो बेला कमिट गर्ने। अनि अहिले त्यसै बलजफती यसै अन्तर्गत तिमीहरू आऊ नभए हुँदैन,
तपाईँसँग नजिकै हुनुहुन्छ यहाँ राईज्यू, उहाँहरू त संविधान संशोधनको औचित्य छैन भन्नुहुन्छ, पाठकज्यूले त्यो पनि त्यही भन्नुभयो जो चौथो ठुलो शक्ति हुनुहुन्छ भने पछाडि। अनि
औचित्य छैन भनेर संविधान कार्यान्वयन हुन्छ भने मेरो पनि आपत्ति छैन, मधेसी जनता मान्छन् भने मेरो पनि आपत्ति छैन। तर कुरा के हो भने त्यो जसलाई एड्रेस गर्न खोजिएको छ तिनीहरू मान्नु पऱ्यो, सन्तुष्ट हुनु पऱ्यो। त्यसलाई मतलबै छैन, सरोकारै छैन। अब संविधान हामी यो संशोधन गर्दैनौँ भनेर यो हिजो यस्ता द्वन्द्वका कुरा अलिकति
त्यसो भए तपाईँहरू मधेसमा घुम्दाखेरि सबै पार्टीका दलका नेताहरूले जनताले संविधान संशोधन आवश्यक छ भनेर राईज्यू,
एकदम एकदम
हजुर,
अनि तपाईँहरू त किन आवश्यक छैन भनेर मेची महाकाली अभियान पनि गर्नुभएको छ, ठाउँ ठाउँमा मधेसी मोर्चासँग भिडन्त पनि गर्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, यो संविधान संशोधन जुन प्रस्ताव आएको छ यसको औचित्य छैन। यसकारण औचित्य छैन कि मधेस केन्द्रित दलहरूले जुन उठाएका मागहरू छन् तिनीहरू सिधै एउटा राष्ट्रिय सद्भाव होइन काम गर्ने खालका छैनन् होइन।
किन छैन?
राष्ट्रियतालाई बलियो बनाउने खालका छैनन् होइन। त्यसो भएको हुनाले गर्दाखेरि अहिले त्यो संशोधनको चाहिँ आवश्यकता छैन। र अर्को कुरो, उनीहरूले उठाएका मागहरू नै पनि के छ भने गलत छन्। जस्तै उनीहरूले के भन्छन् भनेदेखि जनसङ्ख्याका आधारमा चाहिँ के त निर्वाचन क्षेत्र निर्धारण गर्ने हुने भन्ने कुरा गरेका छन् होइन।
प्रतिनिधित्व।
त्यो निर्वाचन जनसङ्ख्याको आधारमा मात्र हुन सक्दैन होइन। जनसङ्ख्याका आधारमा र भूगोलका आधारमा चाहिँ के गर्नुपर्छ भने निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ। त्यसो भनेदेखि त सिङ्गो 5वटा जिल्ला सिङ्गो कर्णाली अञ्चलको एउटा प्रतिनिधि हुन्छ भनेदेखि म बसेको मोरङमा होइन 6जना प्रतिनिधि हुन्छ। ल भन्नुहोस् त, त्यस्तो असन्तुलन पैदा हुन्छ। त्यसले गर्दाखेरि जनसङ्ख्याका आधारमा पनि र भूगोलका आधारमा पनि दुइटैलाई मिलाएर चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ। त्यो सिधै गल्ती असहमति।
त्यसमा तपाईँहरूको असहमति। अर्को नागरिकता, भाषा र सीमा हेरफेरमा अलिक बढी चाहिँ तपाईँहरूको सीमा हेरफेरमा छ होइन?
अब त्यो सीमा हेरफेरको कुरा त हेर्नुहोस् है, भूगोल मिल्नुपर्छ पर्दैन, एउटा प्रशासनिक सुगमता हुनुपर्छ पर्दैन, अनि भूगोल मिल्नुपर्छ पर्दैन। अब मधेस केन्द्रित दलहरूले के भन्छन् भनेदेखि झापा मोरङ सुनसरीलाई पनि प्रदेश नम्बर 2 तिर गाँच्नु पर्ने भनेर भन्छन्। अनि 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 त्यसो गरेकोले चितवनलाई पनि अनि मकवानपुर र चितवनलाई पनि प्रदेश नम्बर 2 मा चाहिँ के त राख्नु भन्छन् होइन।
भूगोल मिल्छ भनेको भएदेखि 2 नम्बर प्रदेशमा भूगोल किन नमिलाएको?
र त्यो चाहिँ पहाड अलिकति पनि मिसाउनु हुँदैन, मधेस मधेसमा त राख्नुपर्छन् भन्छन्। हेर्नुहोस् अब त्यसको प्रदेश हेर्नुहोस्, प्रदेश नम्बर 2को
त्यति मात्र भनेका छैन, सुरुमा त्यसो भनेका हुन्, पछिल्लो समय चाहिँ उदयपुर मकवानपुर सिन्धुली पनि राख्नुपर्छ भन्दैछन् सुरुमा।
होइन त्यो छैन। प्रदेश नम्बर 2 को राजधानी अब कहाँ हुन्छ भन्दाखेरि चाहिँ जनकपुरमा हुन्छ, जनकपुरमा हुन्छ।
अनि
अब झापा मोरङका मान्छेहरूको चाहिँ राजधानी मान्न चाहिँ जनकपुर आउनु सक्छन्। सङ्घीयता आएपछि प्रशासनिक सुगमता हुनुपर्छ पर्दैन
खैर तपाईँले भनेको त्यसलाई मैले आत्मसात गर्दा गर्दै पनि 2 नम्बर प्रदेशलाई तपाईँले तराई मधेस मधेस मिलाएर बनाउने मध्ये त एउटा पार्टी नेकपा एमाले पनि हो नि, त्यसमा किन ध्यान पुर्याउनु भएन? 5 नम्बर प्रदेशमा चाहिँ तपाईँलाई पहाड र तराई छुट्याउँदाखेरि आपत्ति हुने केही जिल्ला, अनि 2 नम्बर प्रदेशमा चाहिँ पहाड हाल्नको लागि तपाईँले किन प्रयास गर्नु भएन?
होइन। सुरुमा के भयो होइन, त्यति बेला ठिक छ, मधेस केन्द्रित दलहरूको पनि माग त्यस्तै हो भनेदेखि एउटा प्रदेश चाहिँ मधेसी समुदायको क्लस्टर मिलाएर बनाइदिउँ भन्ने एउटा राष्ट्रिय सहमति भएकै हो।
कमजोरीलाई पनि तपाईँले स्वीकार्नु पर्यो नि। ए एकातिर चाहिँ बनाइदिउँ, अर्कातिर चाहिँ नबनाइदिउँ।
अनि अब होइन एउटा प्रदेश चाहिँ उनीहरूले चाहिँ नि अब उनीहरूको माग हो, त्यो माग पुरा गरिदिउँ, अब के बिग्रन्छ र भन्ने कुरा भयो। तर औला दिँदाखेरि डुडो निस्किने काम त गर्नु भएन नि
भुवनजी, तपाईँहरूको पनि त्यही हो? तपाईँहरूको उहाँहरूको तर्कमा तपाईँहरूको सहमति छ कि छैन?
यो संहिताको सम्बन्धमा त हाम्रो अझ फरक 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 दृष्टिकोण छ।
तपाईँलाई सङ्घीयता नै आवश्यक छैन। खैर तपाईँहरू आइसक्नु भएको छ, नचाहँदा नचाहँदै पनि।
तर हामीले के भनेको छ भने संहिताले यो मुलुकको समस्या समाधान गर्दैन, यो झन् समस्यालाई झन् बल्झाउँछ भन्ने हाम्रो मान्यता हो। तथापि संहिता अब संविधानमा पनि उल्लेख भएर आइसक्यो र यसलाई पूर्ण रूपले नकार्नुभन्दा यसलाई अझ व्यवस्थित गर्नु पर्यो र कमभन्दा कम क्षति पुग्ने किसिमले गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। र त्यसको लागि सबभन्दा उपयुक्त अवस्था जुन प्रयोगमा पनि आइसकेको छ त्यो 5 विकास क्षेत्रलाई यदि हामीले संहिताको नयाँ मोडलको रूपमा अघि सार्न सक्यौँ भने त्यसले धेरै समस्याहरू समाधान गर्छ, सन्तुलन पनि ल्याउँछ।
5 विकास क्षेत्रलाई सङ्घीयतामा परिणत गर्यो भने तपाईँलाई त्यो स्वीकार्य छ होइन?
त्यसको लागि हामी अब
त्यसकारण तपाईँहरूको एमालेका नेताहरूको मतसँग अलिअलि मिल्न पुग्छ।
यसलाई बहसमा लैजानुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण छ। किनभने यो संहिता जुन ढङ्गले हामीले अहिले लागू गऱ्यौँ नि यसमा पर्याप्त बहस भएन।
तपाईँलाई त्यही चाहियो राईजु, 5 विकास क्षेत्रलाई नै 5वटा सङ्घीयता प्रदेश बनाउनु तपाईँले केही नेताले त भनि पनि सक्नुभयो।
होइन। सुरुमा संविधान निर्माण गर्ने सालहरूमा होइन त्यति बेला त्यो बहस चलेको पनि हो।
अहिले पनि तपाईँका शीर्ष नेताले त्यसलाई भन्दै पनि हिँड्नु भएको छ।
त्यति बेला त्यो अब त संविधानले टुङ्गाइसक्यो। हेर्नुहोस्, अब प्रदेश बनाउने, प्रदेशलाई फेरि पुनर्संरचना गर्ने, राज्य पुनर्संरचना गर्ने, ती सब सकिए। अब चाहिँ जे जति काम भएको छ संविधानले काम गरेको छ त्यसअनुसार संविधानले काम गर्ने हो। अब फेरि पुनर्संरचना गर्ने कुराहरू अहिले अब सकियो।
हेमिरज्यू, तपाईँको धारणा चाहिँ के छ?
सुरुमा त्यस्ता कुराहरू आएका पनि हुन्।
मैले त अघि नै भनिसकेँ नि, हामीले संविधान जारी गर्ने दिनमै कबल गरेका छौँ। यो अपूर्ण छ, त्रुटिपूर्ण छ, यसमा सच्याउनु पर्ने जरुरी छ, त्यसकारण सिग्नेचर नै छ।
छ
हाम्रा स्वर्गीय नेता सुशील कोइराला
16 पेजमा 19वटा सिग्नेचर छ।
सिग्नेचर छ। त्यसकारण कुरा के हो भने त्यो कुरा हिजो त्यतिखेर त भनियो, अब गर्दैन भनेर भन्न पाइन्छ र? राजनीतिमा तपाईँको त्यो यति धेरै ब्यामानी जनताले त हेरिरहेका छन् नि, त्यसकारण कुरा के हो भने तपाईँको जे हामीले कमिटमेन्ट गरेका थियौँ त्यो पुरा गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
पक्कै पनि।
संशोधन प्रस्ताव त्यसै कारण राखिया हो। त्यो पारित भएन भने संविधान कार्यान्वयन हुन सक्दैन।
तपाईँलाई के लाग्छ 2 नम्बर प्रदेशमा चाहिँ एमालेलाई पहाड नचाहिने, अनि त्यसै 5 नम्बर प्रदेशमा फेरि पहाड जोड्नै पर्ने?
फेरि एकदमै मैले त यो त के भने यो हाम्रो आन्तरिक मामलामा यो राष्ट्रियताको कुरा जसरी उछालिया छ नि, र यो प्रदेश अलग गर्ने बित्तिकै त्यो राष्ट्रियतामाथि एकदम राष्ट्रघात हुन्छ, राष्ट्रियतामाथि आँच आउँछ, यो देश स्वतन्त्र हुन्छ अथवा अन्त कतै कुनै देशसँग मिसिन जान्छ भनेर जुन एउटा यो गरिया छ नि, यो एकदम नितान्त एकदम गलत कुरो हो।
यो त राजनीतिक फन्डा हो, त्यही होइन राइजु?
फन्डा होइन, गम्भीर कुरा गर्नु हुँदैन।
राजनीतिमा नयाँ मुद्दा त उठाउनु पर्यो नि।
यो राजनीतिमा पनि यस्ता कुरा गम्भीर कुरा उठाउनु हुँदैन। तपाईँको यो मैले भन्ने गर्छु, यो के एउटा बच्चाले चाहिँ बाघ आयो बाघ आयो भनेर भन्ने भेडा बाख्रा चराउँदाखेरि अनि गाउँलेहरू आयो अनि बाघ आएको छैन फर्केर जाने, पछि साँच्चै नै बाघ आउँदाखेरि त अनि उसले कराउँदाखेरि पनि कोही गुहार दिन आएन। त्यस कारण तपाईँको राष्ट्रियतामाथि आँच आउन खोज्या कतिखेर हो, कसरी आउने हो, हाम्रो आन्तरिक द्वन्द्व छ, हाम्रो आन्तरिक तपाईँको लेनदेन छ। कोही मान्छे होला नियत खराब भयो भने घुस्या होलान्, ठुलो बोर्डर, लामो बोर्डर छ, विशाल छिमेकीहरू दुईवटा देशले घेरिया देश हो, त्यो पनि तिनतिर एउटा देशले घेरिया छ, उत्तरतिर पर्खालै भने हुन्छ। त्यस कारण कुरा के भने अलिकति त्यो चलखेल हुँदै हुँदैन, आफ्नो इन्ट्रेस्टको कुरा छिमेकीले केही उ गर्ने प्रयत्न गर्दै गर्दैन भन्ने होइन, तर अब हरेक कुरामा तपाईँको राष्ट्र
त्यो त हामीले नै चलखेल गर्न आइदेऊ भनेर आमन्त्रण बेला बेला गर्छौँ, आउनु स्वाभाविक पनि हो।
बुझेँ मैले त्यही भने तर हिन्दुस्तान मधेसीहरूको भनाइ के होला, यस्तै कारणले हामी यो सानसानो कुरा जसरी शङ्का गर्छौँ त्यसले गर्दा मधेसीलाई के लाग्यो होला भने हामीलाई सधैँ त्यही कुरा, त्यस कारण हाम्रो पहिचानको ठाउँ चाहियो।
निमन्त्रणा गरेपछि आएर चलखेल गर्नु स्वाभाविक पनि हो नि।
जसरी हाम्रो नेपालीहरू गोर्खालीहरू जो हिन्दुस्तानमा बस्छन्, करोडौँमा छन्, ती हिन्दुस्तानीलाई त्यहाँ सबै अधिकार छ, मुख्यमन्त्री पनि भयो कहिले, नेपाली मूलका मान्छेहरू तिनीलाई यो नागरिकता छ, तपाईँको लाल पूर्जा छ, सबै कुरा छ, प्रतिनिधित्वको अधिकार छ, उसमा छन्, लोकसभामा छन्, चिफ मिनिस्टर भएका छन्, मिनिस्टर पनि भएका छन्, तर पनि गोर्खाल्यान्ड भनेर माग गरेर लडे। कारण के हो भने तपाईँको कहिले कता त्यहाँ उठ्छ भुल्काहरू, यो त नेपालबाट आएको नेपाली हुन्, विदेशी हुन् भन्ने। त्यस कारण हाम्रो पहिचान चाहियो, हामी इन्डियन हौँ, इन्डियन नेपाली हौँ। हामीलाई इन्डियन जसरी पन्जाबीलाई पन्जाब चाहियो, उता तमिलनाडु गोर्खाल्यान्ड चाहियो, त्यस्तै खालको हाम्रा मधेसी नेपालीहरू जो सदियौँदेखि
त्यसरी नै गोर्खाल्यान्ड चाहियो भने अहिले पनि त्यहाँ सङ्घर्ष भइरहेछ। खैर, पहिचानको लागि उनीहरूलाई स्थायित्व दिनुपर्छ।
जो
खैर, म एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउनेछु। आज तपाईँहरूसँग मसँग परिपक्व नेपालको राजनीतिमा परिपक्व तीनजना नेता हुनुहुन्छ जो आरोह अवरोहमा अत्यन्तै आफ्नो समय उमेरलाई दखलताका साथ प्रस्तुत गरिसक्नुभएका तीनजना नेता आज मसँग हुनुहुन्छ। त्यसकारण गम्भीरताका साथ म छलफल गर्नेछु र निकासको खोजी गर्नेछु। एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउनेछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ राजनीतिमा सकसमा परेका दुई मुद्दा र त्यस पछाडि स्थानीय तहको निर्वाचनमा देखिएको समस्या, मधेसी मोर्चाको पनि अब यसलाई कसरी मधेसी मोर्चालाई साथमा ल्याएर 2 नम्बर प्रदेशमा पनि निर्वाचनको सुनिश्चितता गर्ने भन्ने सवाल पनि अत्यन्तै पेचिलो बनेको छ भने यसबीचमा अब सत्तारूढ दलको भूमिका कस्तो हुन्छ, यिनी विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर छलफल गरेका छौँ। किनकि राजनीतिक निकास नभएसम्म मुलुकका कुनै पनि क्षेत्रको निकास हुन सम्भव छैन र मुलुकको हरेक क्षेत्रमा यसले समस्या दिन्छ। त्यसकारण अपरिहार्य बनेको स्थानीय तहको निर्वाचनलाई वैशाख 31 गते नै सफल बनाउन कस्तो प्रयास गर्नुपर्छ र दलका नेताहरूको जिम्मेवारी के हुन सक्छ र कस्तो जिम्मेवारी बोध गरेका छन् भन्ने सवालमा आज हामी छलफल गरेका छौँ। किनकि आजको छलफलमा हामीसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामकृष्ण घिमिरे, त्यसैगरी नेकपा एमालेका नेता चण्डी प्रसाद राई र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता भुवन पाठक आजको छलफलमा सहभागी हुनुहुन्छ। तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म घिमिरेज्यूबाट फेरि प्रारम्भ गर्छु। भने पछाडि अब स्थानीय तहको निर्वाचन त गर्नै पर्छ, किनकि 2 नम्बर प्रदेशमा अलिक कम यसको चर्चा भए पनि अन्य क्षेत्रमा निर्वाचनको माहौल स्थानीय तहसम्म पुगेको देखिन्छ। अब मानिसहरू नगर प्रमुखको, गाउँपालिका प्रमुखको, वडा अध्यक्ष सदस्यको कहिले कसरी टिकट पाउने भनेर मानिसहरूमा चाहिँ कौतूहलता र त्यो अलि उत्सुकता पनि देखिएको छ, होइन? चितवनमा के छ चुनावको चहल पहल?
चितवनमा त सुरु भइसक्यो धेरै पहिलेदेखि नै।
अह
यहाँले जे उठाउनु भयो नि मुख्यतः मुलुकभरि नै यो स्थानीय तहको निर्वाचन भएर त्यसपछि संविधान कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्छौँ।
अह
संविधान कार्यान्वयनको एउटा चरण पुरा हुन्छ स्थानीय तहको निर्वाचन भयो भने, तिनवटा तहको निर्वाचनमध्ये। किनभने यो स्थानीय तहको निर्वाचन नहुँदासम्म अब तपाईँको सङ्घीय तहको निर्वाचन गरेर पनि केही अर्थ हुँदैन, प्रादेशिक निर्वाचन गरेर पनि केही अर्थ हुँदैन।
अह
त्यसकारण यसको निर्वाचन अपरिहार्य छ र यसको निर्वाचनलाई अब जोडिएको विषय हो। अघि जुन हामीले चर्चा गऱ्यौँ तपाईँको संविधान संशोधनको चर्चा, यो एक आपसमा जोडिएको कुरा हो।
अह
त्यसकारण मुलुक सबै तपाईँको अब एउटा निर्वाचनको उसमा तातेको छ, लागेको छ। तर मधेसमा कस्तो स्थिति छ भने मधेसका जनता पनि त्यति ठुलो भन्न के खोजेको नि धेरै जानकारी छैन। खालि के भएको छ भने एउटा र्युमर छ, मधेसीहरूलाई विभेदमा पारिएको छ, मधेसीहरूलाई मूलधारबाट अलग गरिएको छ जहिले पनि। त्यसकारण हामी चाहिँ आन्दोलन गर्नुपर्छ, अधिकार, विशेष अधिकार लिनुपर्छ भन्ने छ। अब त्यसबाट के उपलब्धि भयो, अहिले हामीले जुन संविधान बनाएका छौँ त्यसमा कति छ भन्ने कुरा पनि धेरै जानकारी छैन। त्यस कारण तिनलाई एड्रेस गर्नको लागि केही न केही भनेर मधेसलाई जस्तो एउटा अलग प्रदेश दिएर हुन्छ कि सामान्य भनौँ जुन जसरी भन्न खोजिएको छ, जस्तो चितवन, मकवानपुर, अब झापा मोरङ सुनसरी नै पनि भन्नुहोस्, त्यहाँको जनता नै 90% चाहँदैनन् त्यो मधेस प्रदेशमा मिसिन, बलजबर्ती तानेर ल्याएर मका मिसाउनुपर्छ भनेर त्यो वाहियात कुरा हो।
अह
तर जहाँ मधेसीहरूको बाहुल्य छ, मधेसी मूलका बासिन्दाहरूको बाहुल्य छ, त्यो ठाउँमा एड्रेस गर्नलाई केही गर्दाखेरि हुन्छ, कुनै प्रदेश दिन हुन्छ। जस्तो अहिले त्यो संविधान संशोधनको कुरा आएको छ 5 नम्बर प्रदेशमा, त्यसलाई एउटा अलग मधेसी प्रदेश जस्तो मानिलिउँ न, यतातिर अब हामीले मैथिली र भोजपुरीलाई एउटा प्रदेश दियौँ भने यता अवधिलाई एउटा प्रदेश दिइदिउँ।
अह
थारूहरू पनि त्यसै बाहुल्य छ उसमा, यो बर्दियामा दाङमा,
कैलाली, कञ्चनपुर, बर्दिया, दाङसम्म, नेपालगञ्ज, बाँकेसम्म।
हजुर।
अह
अब त्यो दाङमा पनि थारूहरूको बाहुल्य छ, मतलब धेरै नै सङ्ख्यामा छ। कपिलवस्तुमा मधेसीहरूको आबादी बढी छ, रूपन्देही, नवलपरासीको पल्लो बेल्ट।
अह
त्यस कारण त्यसलाई एउटा प्रदेश दिँदाखेरि तपाईँको त्यसले केही घाटा हुने मैले देख्दिनँ।
त्यसो तराईमा दुई प्रदेश भयो भनेदेखि मधेसमा समस्या हल गर्न अलिक सहजता हुन्छ भन्ने तपाईँको आशय।
दुई प्रदेश एकदम त्यसो कतै लगेर मिसाउने बित्तिकै के हुन्छ भन्ने होइन। जस्तो अहिले तपाईँले हाम्रो छिमेकी हिन्दुस्तानमा धेरै वर्षसम्म उत्तर प्रदेश भनेर त्यो राज्य सञ्चालन भयो, अहिले त्यसलाई चाहिँ उत्तराञ्चल भनेर अर्को दिइएको छ, राम्रोसँग चलेको छ, त्यहाँ कुनै विवाद भएन, झगडा भएन, जनताले यो शासन हाम्रो नजिकै आयो भनेर त्यहाँको जनताले राहत महसुस गरे।
अह
त्यहाँ पनि झन्डै भन्नुहुन्छ भने त्यो पहाडिया मूलका नेपालीहरूकै गोर्खाल्यान्ड जस्तै जस्तै प्रदेश हो त्यो उत्तराञ्चल भनेको।
अह
देहरादुनमा राजधानी भनेको देहरादुनमा तपाईँले हामी जस्तै नेपाली बोलेका मान्छेहरू सडकमा हिँड्दाखेरि बहुमतमा देख्नुहुन्छ। कुमाउँ गढवाल सब त्यो हाम्रो हिजोको नेपाली भूभाग।
अह
त्यसले गर्दाखेरि के छ भने तपाईँको त्यसरी नै मधेसीहरूलाई जसको उतापट्टि पनि नातादार छन् यता पनि छन्, तर उनीहरूले आफ्नो हामी चाहिँ विभेदमा पारियौँ भन्ने महसुस गरेका छन्। त्यो दिँदाखेरि अलिकति सजिलो जस्तो, अलिकति हल्का जस्तो हुन्छ भने त्यो यसलाई यति डरलाग्दो कुरा राष्ट्रियताको कुरा बडा डरलाग्दो, हरेक ठाउँमा उठाउनु हुँदैन। अस्तिलो पर्दाखेरि फेरि हामीलाई गुहार दिने मान्छे आउँदैनन्। अहिले त्यत्रो ठुलो हाम्रो आन्तरिक द्वन्द्व छ, आन्तरिक विवाद छ, यसमा हामी बारम्बार राष्ट्रघातको कुरा देख्छौँ, बारम्बार तपाईँको राष्ट्रियतासँग हामी यसलाई जोड दिन्छौँ। त्यसले गर्दा के भएको छ भने यो समस्या झन् जटिल बन्दै गएको छ। ए त्यसो भए हामीले अलग प्रदेशमा आएको उता अन्त इन्डियातिर मिसाउनु या देश टुक्राउनु भयो नि त, हामी त्यसमा नेपालप्रति हाम्रो कुनै माया ममता छैन नि त, यो कुरा बढेर जान्छ। हेर्नुहोस्, जति यहाँ तपाईँको आदिवासीहरू, जनजातिहरू, दलितहरू यिनमा पनि त छ नि यो बाहुन छेत्री ठकुरी यो खस आर्य भनौँ न, यिनले चाहिँ धेरै वर्ष राज गरे, खाए। यो तपाईँको आदिवासी जनजातिको कार्यक्रममा जानुहोस् त, सुन्नुभएको त यहाँले देख्नुभएकै छ, यो कुरा उठेकै छन्।
पक्कै पनि।
त्यसरी नै मधेसीहरूले पनि के भनेका छन् भने पहाडिया खस आर्य बाहुन छेत्री ठकुरीले लामो समय शासन गरे, विभेद गरे, न हाम्रो लोकसेवामा मान्छे धेरै नाम निस्किन्छ, न सेनामा छ, न पुलिसमा, सब यो ठुला ठाउँमा उनीहरू जान्छन्, यताबाट गएर राजघाट उता गरेका छन् भन्ने त्यस्तो खालको कुरालाई कमसेकम तिमीहरूलाई पनि प्रदेश दिएको छ हेर भनेर दिइयो भने त्यो प्रदेश यो हामी किनभने नेपाल उनीहरूको पनि हो। अब ओरिजिनको कुरा गर्नुहुन्छ भने उनीहरू अगाडिका हुन् कि हामी अगाडिका हुन् थाहा छैन। नेपालमा आएको हामी भने मतलब मैले पहाडिया मूलका नेपाली पहाडी समुदायको 700 वर्षभन्दा बढी
पहाडी समुदाय। तर त्यही नै थारू फेरि हामी नै हौँ यहाँको भूमिपुत्र भनेर दाबी गरिरहेछन्।
धरी भनिरहेको छ त्यो होइन।
त्यसरी
हामी भनौँ न, हामी हाम्रो पहाडी मूलका नेपालीहरूको त्यो इतिहास 700 वर्षभन्दा बढीको छैन, मधेसीहरूको 1000 वर्षको छ। र हिजो तपाईँको हिजोको सिभिलाइजेसनको कुरा गर्नुहुन्छ भने राजा जनकको पालादेखि भगवान् बुद्धकोले अवतार लिनुभएको समय 2500 वर्ष अगाडिदेखिको सभ्यता हो मधेसको।
त्यो त हामीलाई पनि हिन्दुस्तानबाट प्रवेश गरेको बाहुन छेत्री ठकुरी भनेको हिन्दुस्तानबाट प्रवेश गरेको भन्छन् हामीलाई पनि।
एकदम जनै बचाउनु जब मुस्लिम एम्पायर त्यहाँ एकदम धेरै बढ्ता रचगच सुरु भयो, त्यसपछि जनै बचाउनलाई भनेर मैले जनै काट्न थालेपछि जनै बचाउन आएको।
खैर
अब त्यो धेरै धेरै लामो इतिहास चाहिँ त्यो पनि सिन्जा उपत्यका हुँदै 700 वर्षको छ।
हामी कर्णालीका भेगबाट हामी यो क्षेत्रमा प्रवेश गरेका हौँ।
700 वर्षभन्दा अगाडि यता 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 प्रवेश गरेका भनिएको छ, मङ्गोलियनलाई उतातिरबाट आएको भनेको छ।
खैर
त्यसले गर्दा अनि यो अलिकति भाषा नमिल्ने बित्तिकै जुन छ नि हामीले प्र्याक्टिकली हेरेका छौँ नि, त्यो कुरालाई एड्रेस गर्नलाई नेपाल त जति दमन गर्नुभयो त्यति फुट्ने सम्भावना बढी हुन्छ, जति अठ्याउनु भयो त्यति फुट्ने सम्भावना, रसीले टाइट गरेर कस्नुभयो भने बढी फुट्ने सम्भावना हुन्छ। लुज गर्नु पऱ्यो, थोरै लुज गर्दाखेरि त्यसले के हुन्छ भने हाम्रो राष्ट्रियता बच्न सक्ने, हाम्रो मुलुक विखण्डन हुनुबाट बच्न सक्ने। अब विभिन्न प्रवृत्तिहरू देखिया छन्, नाम नलिई विभिन्न मान्छेहरू अहिले त मधेसमा यो मोर्चा बाहेक
छन् सिके राउतहरूदेखि लिएर गोइतहरूदेखि लिएर थुप्रै छुट्टै देशको अवधारणा, देशको खाका तयार पार्दैछन्, त्यो मुभमेन्टमा छन् उनीहरू।
सिकेर आइतो जस्ता त्यस्तो त्यो पुरानो पुरानो संस्थापन भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी, यो राप्रपा यो एउटा एउटा लेयरमा छ। अर्को एउटा बन्यो तपाईँको यो मोर्चावाला। अब त्यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैमा छन् नि मधेसीहरू, चुनाव जितेर आएका छन्, जितेका त यिनीहरूले जितेका छन्, मोर्चावाला हारेका छन्, बिचमा मोर्चावाला छन् र अर्को लेयर निस्क्यो राष्ट्रियता नै नचाहिने।
पक्कै पनि।
यो मोर्चावालाले बढीभन्दा बढी अधिकार चाहियो भनेर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले भन्नेभन्दा बढी मागे बिचकोले। अब तल्लो एउटा लेयर कस्तो निस्क्यो भने तपाईँको देशै चाहिन्छ, देश यो मधेस नेपालले के दियो हामीलाई, नेपाल भन्ने किन चाहियो?
जो देशै मधेस नै छुट्टै देश हुनुपर्छ भन्ने मुभमेन्टमा छ।
त्यस कारण कुरा के भने यसलाई यसैलाई त्यो बिचकोलाई एड्रेस गर्न सकियो भने 2/3 भयो नि मधेसी जनमतमा, 2/3 चाहिँ तपाईँको यता बन्ने भयो। भएन भने त्यो बिचको मोर्चावाला यतातिर
त्यो पनि विचलित हुने सम्भावना खतरा बन्न सक्छ,
बिचको मोर्चावाला चाहिँ यता हामीतिर आउनु पनि सक्ने, अनि उता उता त्यो के अरे गोहीतिर राउततिर जान सक्ने खतरा।
नआउन पनि सक्छ। सिके राउततिर पनि त्यो मुभमेन्टमा पनि जान सक्ने सम्भावना छ।
त्यस कारण के भने एड्रेस गर्नै पर्छ र मधेसी जनतालाई चाहिँ यो बिचको लेयरले बढ्ता प्रभावित पारेको छ, बुझ्यौ, हामीलाई चाहिँ विभेदमा पारिएको छ भनेर। त्यस कारण चाहिँ यसलाई एड्रेस गर्ने प्रयत्न हुनुपर्छ। कसरी हो त्यसै गरिदिए त बडा राम्रो भयो, त्यसमा हामीलाई धेरै टाउको दुख्या होइन, मधेस अलग्गै बनाउनु पर्छ भन्ने भनाइ होइन, यस्तै ठाडै चिर्न पाए राम्रै हुन्थ्यो। तर अब त्यसमा त ठुलो कुरो यो महेन्द्रीय राष्ट्रवाद भनेर कति धेरै कुरा सुनिएको छ पहिले। त्यस कारण कुरा के भने कसरी हुन्छ
हामीले राम्रा पक्ष विगतका सबै कामहरू गलत थिए भन्न पनि सकिँदैन नि, न त राज्य चलेको थियो, मुलुक चलेको थियो, विकास निर्माण भएकै थियो।
हिंसा, अब हिंसाबाट बचाउनु पर्यो। सुन्नु न, त्यो कसले कसले स्वीकार गरेको थिएन र हिंसाबाट मुलुक बचाउनु पऱ्यो नि। साँच्चै भन्नुहुन्छ भने यो अघि भुवनजीले थोरै उठाउनु भयो, यही पनि चाहिएको थिएन। यो सबै के हो, फरक के हुन्छ, नाम दिइराखे पनि त्यसलाई महानगर राख्नुहोस्, उपमहानगर राख्नुहोस्, गाउँ पालिका राख्नुहोस्, अनि फेरि वार्डलाई त्यही अधिकार दिएपछि वार्ड र हिजोको गाविस बराबर थिए भन्ने भएपछि त अनि त्यो नाम फेरेर के फरक पर्छ र? खालि त्यसलाई बढी अधिकार दिए त भइहाल्थ्यो। राज्यको पुनर्संरचना भनेर एकदमै झन्झट के जरुरी थियो र? त्यो तर के हो भने यो पहिलो कुरो त माओवादीबाट उठ्यो चर्को रूपमा यो कुरा, त्यत्रो ठुलो हिंसा भयो, अहिले फेरि मधेसवादीबाट उठेको छ। मुलुकलाई हिंसाबाट बचाउनु पऱ्यो र कमसेकम लोकतन्त्रलाई स्ट्रेन्थेन गर्दै अनि
तर मुलुकलाई हिंसाबाट बचाउने नाउँमा फेरि सबै विषयमा सबै मुद्दामा हामीले लम्पसार पर्नुपर्ने अवस्था पनि अथवा त्यो किसिमको खतरा भोलि अधिकार दिँदा दिँदै मागको सम्बोधन गर्दा गर्दै हामीले यतिसम्म गरेको हामीले चुरे भावर प्रदेशसम्म दिन्छौँ भनेर हस्ताक्षर गरेका छौँ।
नप्रसाद छैन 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 छैन। कतिपय के मूल कुरा अब यस्तो भयो कुरा के हो भने तपाईँको कहिले कता मैले एकपटक माओवादीका शिखरका नेताहरूसँग एउटा उसमा कुरा आयो, मैले क्वेसन गरेको थिएँ, तपाईँले यस्तो एउटा नचाहिँदो कुरा उठाउनु भयो, जातीय प्रदेशको जातीय स्वायत्तताको यस्तो एउटा कुरा उठाइदिनु भयो, यसले अघिल्लो संविधान सभाको निर्वाचनमा यो संविधान त नबन्ने भयो, यसको सबै दोषको भागी तपाईँहरू हुनुपर्छ भनेर मैले भनेको थिएँ। उहाँले के भन्नुभयो भने हामीले त्यतिखेर द्वन्द्वको बेलामा उठायौँ कुरा, अब विचार गर्दैछौँ भन्नुहुन्थ्यो। अनि गौर काण्ड घट्यो, गौर काण्ड घटेपछि आत्तिनु भयो, जातीय कुरा पुरै छोडिदियौँ भने त बिग्रिँदो रहेछ, हाम्रो त अलिअलि छेउ समाउनै पर्ने रहेछ भने त्यतै लाग्नुभयो अलिअलि, अनि पुरा छोड्न पनि सक्नु भएन, लिन पनि सक्नु भएन। 17,000 मान्छेको रगतले लेखिएको कुरा हो यो। त्यसै त हल्का किसिमले यहाँ कति आजभोलि गाउँमा जाँदाखेरि पनि क्वेसन आउँछ, कति बुद्धिजीवीहरूले पनि क्वेसन गर्नुहुन्छ, तपाईँले यस्तो किन गरे भने उहाँ कहाँ जानुभएको थियो तपाईँहरू भन्छु म कतिलाई, हिजो कहाँ जानुभएको थियो, धर्मनिरपेक्षता किन गराएको यो हिन्दू राष्ट्र नबनाएर भन्ने कति पण्डितहरू जोगी फकिरहरू भन्नुहुन्छ। हिजो गौ हत्या गरेर गो मांस चाहिँ उदरस्थ गर्ने अनि आन्द्रा तपाईँको शिवलिङ्गमा बेर्दाखेरि कहाँ जानुभएको थियो उहाँहरू? त्यो सबै कुरा रोक्नुपर्ने जरुरी भयो विभिन्न हिसाबले। हत्या हिंसा रोक्नुपर्ने भयो, बाध्य भएर आफ्ना त्यत्रा कार्यकर्ता मर्दा मर्दै पनि गिरिजाप्रसादले हात बढाएर गएर सम्झौता गर्नुभयो। सजिलो थियो होला, मुलुकभरि कति धेरै सबै आक्रोशित थिए कार्यकर्ता निकाल्ने।
जटिलताको बीचबाट नै निकास खोज्ने हो पाठकज्यू। अब जसरी घिमिरेज्यूले भन्नुभयो राष्ट्रियताको नाममा एउटा पक्ष फेरि अघि हामीले उठायौँ सवाल, उहाँले दुई चारवटा सवाल निकाल्नुभयो, मधेसी मोर्चाको बीचको लेयर छ, अगाडि प्रमुख दलहरू छन् र त्योभन्दा अर्को एउटा स्ट्रिम अझ खतरनाक समूह मधेसमा जन्मिँदैछ, सिके राउत गोही जस्ता समूहहरू छन्, तिनीहरूले मुलुक भोलि विखण्डनतर्फ उन्मुख गराउँछन् कि भन्ने त्रास पनि देखियो। त्यसको लागि त हामीले कम्तीमा केही न केही त मधेसका मुद्दालाई त सम्बोधन गर्नु पर्यो नि।
होइन,
यदि संविधान संशोधन मार्फत हुन्छ कि अथवा कुनै अरू मुद्दाबाट हुन्छ?
त्यही भएर त हामी भनिरहेछौँ नि, किनभने मधेसको जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ र मधेसको यो अहिले जुन मोडरेट फोर्स छ नि, खास गरी अहिले मधेसवादी दलहरू छन्, त्यसलाई कुनै न कुनै रूपले एकोमोडेट गर्नुपर्छ। त्यो यथार्थता पनि वास्तविकता पनि हो, किन यी दलहरू भनेको मोडरेट फोर्स हो, मेन स्ट्रिममै आइरहेको फोर्स हो। यदि यो मोडरेट फोर्सलाई हामीले एकोमोडेट गरेनौँ भने नेचुरली एक्सट्रिमिस्टहरू स्ट्रङ हुँदै आउँछ र त्यो अवस्थामा के हुन्छ भने यिनीहरू नै इन्सिग्निफिकेन्ट हुन्छ।
पक्कै पनि
अहिलेको मोडरेट फोर्सहरू कि इन्सिग्निफिकेन्ट हुन्छन् कि यिनीहरूले आफ्नो अस्तित्व बचाउनको लागि त्यो एक्सट्रिमिस्टभन्दा पनि दुई चार हातै माथि गएर बोल्नुपर्ने हुन्छ।
यिनीहरूलाई पनि राजनीतिक बचाउको लागि त्रासी छ है।
त्यो बाध्यता आउँछ। हो, त्यो बाध्यता आउँछ
अनि अहिले पनि छ नि यिनीहरूलाई।
छ। यसकारण हामीहरूले यसलाई एकोमोडेट गर्छ भनिरहेको। तर त्यहाँ कस्तो चाहिँ स्थिति बनाइएको छ भने त्यो मनोवैज्ञानिक रूपले यसरी भ्रम फैलाइएको छ कि मधेसलाई दुई नम्बरको सिटिजनको रूपमा व्यवहार गरियो, पूर्ण रूपेण विभेद गरियो र अहिलेको संविधानले पनि मधेसलाई कुनै पनि अधिकार दिएको छैन भनेर भनिएको छ। वास्तवमा त्यो यथार्थ होइन, वास्तविकता पनि होइन। अहिलेको संविधान त, अहिलेको हाम्रो वर्तमान संविधान त धेरै धेरै हदसम्म अब विश्वका थुप्रै संविधानहरूमा बेटर संविधान छ। दक्षिण एसियामै हेर्ने हो भने त सहभागिताको दृष्टिकोणले, समावेशिताको दृष्टिकोणले मच मोर बेटर संविधान छ नि।
पक्कै नै हाम्रो छिमेकी मुलुक भारतभन्दा पनि बढी समावेशी देखिन्छ।
छिमेकी मुलुकभन्दा पनि धेरै धेरै माथि छ, धेरै माथि छ। तर त्यो त्यो जुन फैलाइएको छ नि, त्यो चाहिँ एउटा निहित स्वार्थको लागि त्यसको एउटा ग्रान्ड डिजाइनकै पार्टमा हो जस्तो देखिन्छ कि। नभए त अहिले यो संविधानले त धेरैभन्दा धेरै एकोमोडेट गर्ने प्रयास गरेको छ नि छ, र त्यो पनि अझ त्यो सम्भावनालाई पनि टोटल्ली क्लोज पनि गरेको छैन अहिले। अब खालि के छ भने मधेसको चाहिँ मेन मुद्दा के हो त, मेन माग के हो त भन्ने पनि एउटा समस्या छ। अब एउटा कुरा चाहिँ के हो भने मधेस चाहिँ पहाडसित टचै गर्न हुँदैन भन्ने पनि त यो पनि त एक्सट्रिमिस्ट सोचाइ नै हो नि, होइन?
त्यो कमजोरी त अहिले यो जो भनिरहेका छन् नि पहाड र मधेसलाई मिलाउनु पर्छ भनेर भनिरहनेहरू पनि एक एउटा गल्ती त गरिसके नै 2 नम्बर प्रदेशमा त।
अनि त्यो अघि घिमिरेजीले भने जस्तै त्यो चाहिँ त्यसले कुनै न कुनै रूपले एड्रेस गर्छ कि भनेर दिएको होला।
आखिर गरेन, किनकि दुईवटा प्रदेश अझै पनि मागिँदैछ त्यहाँ।
मागिँदैछ।
तपाईँहरू के जड त्यहाँको समस्या, तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, तपाईँ पाकै नेता हुनुहुन्छ, तपाईँलाई के लाग्छ मधेसको जड के रहेछ समस्या, त्यहाँको जनताको भावना तपाईँहरूले कसरी बुझ्नु भएको छ, नेताले के भन्छन्, जनताले के सोचिरहेका छन्?
त्यसको उद्देश्य चाहिँ सायद मधेसमा वास्तवमा भन्ने हो भने मधेसका जनताहरू जुन ढङ्गले त्यहाँका नेताहरूले यसलाई प्रोजेक्ट गरिरहेछ नि, त्यहाँको समस्यालाई जुन ढङ्गले प्रोजेक्ट गर्ने प्रयास गरिरहेछ त्यो वास्तवमा यथार्थ होइन। मधेसी जनताले योभन्दा अगाडि नै, अब धेरै लामो नजाउँ, योभन्दा अगाडिकै निर्वाचनमा हेरौँ न, मधेसको 116 सिटमा मधेसवादी दलहरूले जम्मा 11 सिट मात्रै जिते नि। त्यसबाट पनि के बुझ्नुपर्छ भने त्यो उनीहरूले जुन कुरा उठान गरिरहेछन् त्यसमा त्यहाँका जनताहरूको सहमति छैन भन्ने बुझ्नुपर्छ, बुझ्न सकिन्छ। पनि अहिले पनि उहाँहरूले जुन कुरा उठाइरहनु भएको छ त्यसलाई कुनै न कुनै रूपले एड्रेस गर्न राज्य पनि तयार छ। उहाँहरू पनि अलिकति कम्प्रोमाइजिङ उसमा आउनु पऱ्यो नि। कम्प्रोमाइजमा आएर त्यो जायज मागहरूलाई चाहिँ इन्कर्पोरेट गर्ने र संविधानलाई सबैको सहमतिबाट संशोधन गरेर यसलाई कार्यान्वयन गर्नतिर लग्यो भने त त्यो बेटर स्थिति हुन्छ नि,
त तपाईँहरू संविधान संशोधनकै औचित्य छैन भन्नुहुन्छ, अनि त्यो औचित्य त नभएदेखि किन फेरि
होइन? यथास्थितिमा होइन। हाम्रो भनाइले तपाईँले अहिले बुझ्नु भएन। हाम्रो भनाइ के भने अहिले जुन संविधान संशोधन विधेयक जुन संसदमा प्रस्तुत गरिरहेछ नि त्यसको विषयमा हो।
त्यो विषयमा तपाईँलाई ती चारवटा विषयमा तपाईँहरू राप्रपालाई मन नपरेको, चित्त नबुझेको चाहिँ कहाँनिर हो?
भोलि सब खै यो हामीलाई मनपर्ने नपर्ने भन्दा पनि जसको लागि छैन, जसको लागि भनेर त्यो संशोधन प्रस्ताव प्रस्तुत गरिएको छ उनीहरूले नै असहमत छन्।
अनि तपाईँहरूको पनि मत हुन्छ नि, अवधारणा हुन्छ।
मधेसलाई सेटिस्फाई गर्न भनेर यो संविधान संशोधन प्रस्तुत गरे हो नि विधेयक, होइन?
उनीहरूलाई सन्तुष्टि पार्ने गरी ल्याइयो भने त तपाईँहरूले फेरि तपाईँहरू असन्तुष्टि हुनुहुन्छ, नेपाली कङ्ग्रेस असन्तुष्टि हुन्छ, नेकपा एमाले झन् अहिलेकै संशोधन प्रस्तावमै असन्तुष्ट छ।
होइन होइन उनीहरू त्यो भएर त्यसलाई
अहिलेको प्रस्ताव यति लचिलो भएर प्रस्तुत गर्दा तपाईँलाई चित्त बुझेको छैन भने उनीहरूको हुबहु ल्यायो भने त तपाईँलाई झनै चित्त बुझ्दैन नि।
होइन, हाम्रो चित्त बुझाइको प्रश्न भन्दा पनि होइन, त्यही
अनि तपाईँहरूलाई पनि मतदान त गर्नु पर्यो, तपाईँलाई नै अब दुई तिहाईको लागि सरकारमा लगिएको छ।
होइन, दुई तिहाईको लागि हामी सरकारमा गए पनि होइन, कसरी लगाएको छ भने त्यसमा हामी सहमत पनि छैनौँ। हाम्रो मूल कुरा
त्यसो सरकारमा चाहिँ किन गएको त? मान्छेहरू अचम्मित भएको छन्।
होइन, सरकारमा हामी
राप्रपा किन हिजोसम्म विरोध गर्थ्यो सरकारको, हिजोसम्म एजेन्डामा सहमत नभएको, हिजोसम्म तपाईँकै अधिवेशनसम्म तपाईँकै एकजना नेताले छोडिसक्नुभयो, राप्रपा कमल थापाले नेतृत्व गरेपछि विचारबाट विचलित भयो, एजेन्डाबाट परिमार्जित भयो भनेर पार्टी छोड्नुभयो प्रकाश चन्द्र लोहनले।
होइन, त्यो यथार्थ होइन, किन हामी त सरकारमै थियौँ नि। हामी त सरकारमा योभन्दा अगाडि पनि, हाम्रो अधिवेशनभन्दा अगाडि पनि थियो, अहिले पनि छौँ।
अहिले पनि हुनुहुन्थ्यो, तपाईँले थपिनु भएको मात्रै हो।
अहिले त खालि हामीहरू त त्यसलाई हामीहरू थपिया मात्रै हौँ, सरकारमा त हामी थिँदै थियौँ। र हामीले बारम्बार के भनिरहेछौँ भने अहिले पनि के गर्न सकिन्छ भने अहिलेको जुन संशोधन प्रस्ताव प्रस्तुत भएको छ त्यसलाई यथास्थितिमा राखेर राष्ट्रिय सहमति बनाउने प्रयास गर्न सकिन्छ। सबै राजनीतिक दलहरूसित एउटा सहमतिको वातावरण बनाएर र अथवा यसलाई स्थगित गरेर निर्वाचनमा जान पनि सकिन्छ। र अहिलेको यथास्थितिमा चाहिँ हामीले किन
अलिकति द्वैत परिभाषा भयो क्या। संविधान संशोधन पनि आवश्यक छ, मधेसका मुद्दा पनि समेट्नुपर्छ, मधेसी जनतालाई पनि त चित्त बुझाउनुपर्छ भन्ने, फेरि संविधान संशोधनलाई पनि स्थगित गर्ने भने त यो चाहिँ कस्तो भन्दाखेरि अलिकति चतुराई राजनीति मात्रै हो।
होइन यो होइन यो चतुराई भन्दा पनि हाम्रो चाहिँ एउटा
हुन त कमल थापा अत्यन्तै माहिर हुन्छ यस्तो पोलिटिक्स गर्नको लागि। कम्तीमा यसो गर्दाखेरि समस्याको हल हुन्छ भनेर दिने दायित्व तपाईँहरू त पनि त चौथो शक्ति हो नि त।
दियो होइन, हामीले दिएकै छौँ। हाम्रो दाइ हामीले चाहिँ भनेकै छौँ के भने सबभन्दा पहिले त मधेस जसको लागि हामीले यो संविधान संशोधन उहाँहरूले प्रस्तुत गर्नुभएको छ, यो संविधान संशोधन प्रस्तुत गरेको त मधेसकै लागि हो नि, होइन?
उहाँले स्वीकार्नु भएन, तपाईँहरूले यति सहजताले तपाईँले स्वीकार्नु भएको छैन भने उहाँहरूको प्रस्ताव तपाईँ हुबहु राप्रपाले स्वीकार्छ?
अब
स्वीकार्दैन होला नि त।
त्यो त गिभ एन्ड टेक हुनु पऱ्यो नि। त्यो कुनै पनि प्रस्ताव त गिभ एन्ड टेकबाटै हुन्छ।
हो,
यदि मधेसवादी दलहरूलाई र स्वीकार हुने वातावरणहरू यो जस्तो अहिले निर्वाचनको एक प्रकारको सुनिश्चितता जस्तो देखिएको छ नि, निर्वाचनको वातावरण बनिरहेछ, बनिएको देखिन्छ होइन।
2 नम्बर प्रदेश छाडेर।
होइन, भोलि त्यो 2 नम्बर प्रदेशको पनि स्थिति परिवर्तन हुनसक्छ। अहिले जुन किसिमको वातावरण बनिरहेछ यो क्रममा हामीले के गर्न सक्छौँ भने यो अहिलेको संविधान संशोधनलाई थाँती राखेर निर्वाचनलाई पहिलो प्रायोरिटी दिएर सबैलाई निर्वाचनमा सहभागी हुने वातावरण बनाउन सकियो भने त त्यसले एउटा रिजल्ट ल्याउँछ नि। अनि आफ्टर इलेक्सन यी समस्याहरू पनि समाधान हुनसक्छ।
तपाईँलाई थाहा छ, हामी सबैलाई थाहा छ, समयको पाबन्दीभित्र छौँ हामी। 2074 माघ 7 गतेभित्र हामीले 3 तहको निर्वाचन गरेनौँ भने यो संविधान तपाईँहरूले नचाहेको संविधान कोल्याप्स हुने त्रास पनि छ। भनेपछि अब हामी दिनमा होइन घन्टामा काम गर्नुपर्छ, प्रत्येक पलमा काम गर्नुपर्ने अवस्थामा हामी स्थानीय तहको निर्वाचनमै असम्भव जस्तो देखिरहेछौँ भने पछाडि अनि प्राप्त उपलब्धि त
होइन, स्थानीय तहको निर्वाचन असम्भव देखिएको छ र छैन।
अब अहिलेको घटनाक्रमले तपाईँ हेर्नुहोस् न।
अहिले आज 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 बसेर हेर्ने हो भने त स्थानीय तहको निर्वाचनको सुनिश्चितता देखिरहेको छौँ। मैले मात्र होइन, अरूले पनि भर्खरै आज भर्खरै पनि त्यो औपचारिक रूपले प्रधानमन्त्रीले काम प्रारम्भ गर्नुभयो क्यारे होइन। भने अहिले जुन किसिमबाट निर्वाचन आयोग पनि जुन किसिमको सक्रिय भइरहेछ र सबै आवश्यक हुने ऐनहरू पनि आइरहेछ, यो सबै हेर्दाखेरि त अहिले चाहिँ आजलाई हेर्दाखेरि निर्वाचन नहुने स्थिति छैन, निर्वाचन हुन्छ।
राजु, तपाईँहरूले पनि पहल गर्नु पर्यो नि। तपाईँहरू व्यवस्थापिका संसदको दोस्रो ठुलो दल नेकपा एमाले पनि त मुलुकको निकासको लागि पहल गर्नु पर्दैन? तपाईँहरू दोस्रो ठुलो शक्ति अनि न्यु खोजेर बस्नुहुन्छ।
यो कुरो हेर्नुहोस् है, निर्वाचन छिटै समयमै सम्पन्न गर्नुपर्छ भन्ने निर्वाचनको माहौल बनाउने एक नम्बर पार्टी हाम्रो पार्टी हो। त्यसैको लागि हामीले मेची महाकाली अभियान हामीले सञ्चालन गरिरहेका छौँ होइन। त्यस्तै तरिकाले सत्तासीन पार्टीहरूलाई पनि हामीले दबाब दिइरहेका छौँ। जनताको बिचमा पनि छिटो निर्वाचन गर्नुपर्छ भनेर जनताको बिचमा हामीले चाहिँ गएर चाहिँ सम्झाइ बुझाइ गर्ने, जनताको बिचमा कुराहरू राख्ने काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि
2 नम्बर प्रदेशका जनताले त चित्त बुझाएन नि, देख्नुभयो नि त तपाईँहरूलाई कति समस्या भयो, कति डरलाग्दो अवस्था छ।
होइन,
तपाईँहरूको चित्तै, तपाईँको प्रयासमा उनीहरूले तपाईँको अभियानमा 2 नम्बर प्रदेशमा देख्नु भयो भने घटना कस्तो भयो भनेर भनेपछि सबैतिर त्यस्तो अवस्थालाई पनि त तपाईँले केही न केही एकचोटि प्रयास गर्नुभयो। दोस्रो तहका नेताले मधेसी मोर्चासँग छलफल प्रारम्भ गर्नुभयो, त्यस पछाडि तपाईँहरू झन् न्यु खोज्नुतिर लाग्नुभयो।
हामी न्यु खोज्नु गयो, हामीले निर्वाचनको वातावरण तयार गर्नको लागि हामीले
यतिखेर मेची महाकाली अभियान पक्कै पनि सबैलाई निर्वाचन चाहिएको छ, मधेसी मोर्चाले चाहिँदैन भनेको छैन, तर कम्तीमा एउटा सहमति गरेर जाउँ न, त्यसपछि हामी पनि निर्वाचनमा सहभागी हुने वातावरण हुन्छ, हामी पनि मधेसमा चाहिँ सेफ ल्यान्डिङ हुन्छौँ। उनीहरूको भनाइ पनि एक किसिमले ठिक ठिकै होइन र?
अनि मधेस केन्द्रित दलहरू जो अतिवाद ढङ्गले लागिरहेको छ नि, त्यो अतिवाद ढङ्गले लागेका मधेसी दलहरू जसरी उनीहरू लागिरहेका छन्, के एकचोटि सफल होला, एकचोटि दुईचोटि जनतामा चाहिँ भ्रम फिजाउनु सफल होला, तर अब सधैँ सधैँ त उनीहरू सक्दैनन् नि।
तपाईँहरूलाई देख्छ मधेसी मोर्चालाई अतिवाद, अब तपाईँहरू मधेसी मोर्चालाई अतिवाद देख्नुहुन्छ।
अन्तिममा त जनताले कुरा बुझ्छन् होइन, अन्तिममा एउटा चुनावको वातावरण बन्छ। त्यसले गर्दाखेरि जनताको विचारबाट, जनताको जनमतबाट आफै त्यो अतिवादी शक्तिहरू पराजित भएर जान्छन्। हेर्नुहोस्, पहिले पनि पहिलो संविधान, दोस्रो संविधान सभामा चाहिँ वैध माओवादीले त्यसै गरेको थियो होइन, पछि जनताले कुरा बुझे होइन, उनीहरू पराजित भए। त्यसले गर्दाखेरि यस्ता अतिवादी शक्तिहरू चाहिँ जनताले चुनावबाट होइन र उनीहरूको क्रियाकलापबाट आफै पराजित भएर जान्छ। हेर्नुहोस्,
तपाईँहरू ढुक्क हुनुहुन्छ, मधेसी मोर्चा आफै शिथिल हुन्छ र आफै सिद्धिन्छ।
होइन, मधेसी मोर्चालाई यो बनिएको नयाँ संविधानमा कहाँ कहाँ पाखा बनाइएको छ हेर्नुहोस्। अझ बढी उनीहरूलाई चाहिँ के गरिएको छ भनेदेखि सेक्युर गरिएको छ, संरक्षण गरिएको छ होइन। त्यसो भएको कारणले गर्दाखेरि बिना आधार त्यत्तिकै के अरे हल्ला फिजाएर, बिना आधार त्यत्तिकै जनताले भ्रममा पारेर राजनीति चाहिँ हुन्छ,
अनि संविधान संशोधन पनि त्यस्तो डरलाग्दो मुद्दा त के नि छ र?
के छँदै छैन नि, के छँदै छैन।
संविधान संशोधन नागरिकताको सवाल अलिकता जोडिएको छ। त्यसै गरी अब तपाईँले भने जस्तो हिन्दी भाषालाई पनि राष्ट्रिय भाषा बनाउने भनेर काहीँ उल्लेख गरेको छैन। त्यो सँगसँगै अब जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवाललाई पनि अब केही थपघट भइसकेको छ। भनेपछि 5 नम्बर प्रदेश हेरफेरमा तपाईँलाई अलिक बढी चित्त दुखाइ त हो नि, अलिक बढी समस्या तपाईँहरूलाई।
होइन होइन, अब 5 नम्बर प्रदेशको जुन कुरा गर्नुभयो नि, त्यो एक किसिमले संविधान सभामा टुङ्गिसकेको कुरा पछाडि अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 81 कसरी त्यो प्रस्ताव ल्याउनु भयो, कसरी प्रस्ताव ल्याउनु भयो?
त्यसरी नभन्नु न, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यसकै विषयमा छलफल गरौँ भनेर 36 पटक मधेसी मोर्चालाई वार्ताको लागि आह्वान गरे।
यो एकदम चाहिँ
त्यसरी भन्दा पनि अलि फेरि अलि एकाङ्किक भएर बोलेको जस्तो भान हुन्छ है फेरि राजीवजी, किनकि तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री ठिक योभन्दा 7 महिना अगाडि हुनुहुन्थ्यो।
यो अहिलेको जुन प्रस्ताव ल्याइएको छ, संशोधन प्रस्ताव ल्याइएको छ, यो एउटा मधेसी मोर्चाले पनि त पूर्ण रूपमा स्वीकार गरेका छैन नि त। यदि उनीहरूले पूर्ण रूपमा स्वीकार गरे एउटा कुरा हुन्थ्यो।
अनि यही सामान्य प्रस्तावमा त तपाईँले स्वीकार्नु भएको छैन भनेदेखि मैले पाठकज्यूलाई पनि राखेँ। अब त्यो उहाँको हुबहु स्वीकार्ने अवस्था आयो भने त यहाँ द्वन्द्व पो हुन्छ त नि।
हो त्यही भएको हुनाले हो, त्यो
तपाईँहरू उहाँहरूको प्रस्ताव पनि नस्वीकारिदिने अनि फेरि उल्टै एउटा यस्तो राजनीति गर्ने कि उनीहरूले आफ्नै प्रस्ताव पनि स्वीकारेका छैनन् भनेर अर्को राजनीति गरिदिने। राजनीतिमाथि राजनीति गरेर निकास त आउँदैन नि त।
राजनीतिमाथि राजनीति गरे होइन कि एक किसिमले संविधान सभाले टुङ्गाइसकेको कुरो अचानक बिचमा होइन के अरे चाहिँ एकैचोटि आकाशबाट चाहिँ कसरी यो चाहिँ यो प्रस्ताव आयो, यो अचम्म लाग्दो कुरा हो
तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि नै प्रयास भएको थियो, अब त्यसकै निरन्तरतामा अहिले यो आएको।
होइन।
अब तपाईँकै अहिलेका अध्यक्ष कमल थापाको नेतृत्वमा वार्ता समिति नै बनेको थियो, अब कसरी एक्कासी आयो भनेपछि राजनीतिमा न्यु मात्रै खोजेर पनि हुँदैन, निकास जनतामा हेर्नुहोस् त कति निराशा छ
त्यो
अब हामीलाई प्रश्न गर्नुभएको हो भने हामीले त्यो न्युज खोजेका पनि छैनौँ र यसको निकासको लागि बारम्बार प्रयास गरेका छौँ।
जनतालाई। तपाईँ जनतामा हेर्नुहोस् त।
हाम्रै अध्यक्ष परराष्ट्र मन्त्री हुँदाखेरि पनि यो समस्या समाधान गर्न धेरै प्रयासहरू भयो। स्थानीय विकास मन्त्री हुँदाखेरि वार्ताको संयोजकको हैसियतले पनि उहाँले धेरै प्रयास गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ विभिन्न मधेसवादी दलका नेताहरूसित।
त्यो वार्ताको प्रयास, वार्ता गठन गर्नुको कारण त समस्या छ भनेर पो हो नि। समस्या छैन भने त सर्लक्कसँग वैशाख 31 को निर्वाचनमा गए भइहाल्ने।
हो, त्यो समस्या समाधान गर्ने प्रयासमा
त्यसकारण त बुझ्नु, राजनीतिमा सधैँ यो चतुराई राजनीति किन गरिन्छ? जनतालाई अत्यन्तै छ। अब हामी बुझ्छौँ सुन्छौँ होइन, तपाईँको राजनीतिप्रति जनताले चित्तै बुझाएका छैनन्, यति व्यवस्था गर्छन्।
होइन, त्यो होइन, यो चाहिँ तपाईँको अलिकति नकारात्मक सोच भयो। जनताले
हामीले जे देखेका हौँ तपाईँलाई त्यही राख्छौँ।
अहिले जनताले वास्तवमा एमाले, काङ्ग्रेस र माओवादीहरू पूर्ण रूपेण असफल भइसकेको कारणले, उनीहरूले डेलिभरी गर्न नसकेको कारणले र पटक पटक सत्ता पाउँदा पाउँदै पनि आजको जुन मुलुकको परिस्थिति निर्माण भएको छ त्यसमा त उहाँहरूकै जिम्मेवारी छ नि। सबभन्दा बढी सत्तामा उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूकै नेतृत्वमा सरकार थियो। यत्रो लामो लगातार 46देखि अहिलेसम्म हिसाब गर्नुहोस् त।
ठिकै छ नि, तपाईँलाई त फाइदै भएको छ नि।
त्यो भएको हुनाले अहिले
तीन दलको लडाइँ, शक्तिको पदको लडाइँमा राप्रपाले च्याखे थापेर मजासँग खाना पाएको छ नि त नि।
होइन, त्यो होइन कि तिनवटा त्यो च्याखे भन्दा पनि तिनवटा दल जनता तिनवटा दलसित वाक्क दिक्क भइसकेको अवस्था छ। त्यो भएर हामीप्रतिको आकर्षण बढाएको छ। अब त्यसको प्रमाण त आगामी हामी त्यसै स्थानीय निकायको चुनाव तहको चुनाव हुनैपर्छ भनेर हामीले त्यसै भनिरहेको होइनौँ कि स्थानीय तहको निर्वाचन अनि स्थानीय तहको
आउँछ स्थानीय तहको निर्वाचन भयो भने तपाईँहरूको मुद्दा सिद्धिएन अब, किनकि संविधानमा तपाईँका कुनै पनि मुद्दा एड्रेस नभएपछि अब हिन्दू राज्य पनि सकियो, संवैधानिक राजतन्त्र पनि सकियो, सङ्घीय मुलुकमा प्रवेश गरेर दुई कार्यकाल तपाईँको पार्टी अध्यक्षले खाइसक्नुभयो भनेपछि अब मुद्दा सिद्धिएको विषयलाई कहाँ बोकेर हिँडिरहेको भने?
होइन, हामी होइन त्यो होइन, मुद्दा कहाँ सकिएछ र? हामीहरूले हामीहरू चाहिँ यो सनातन सर्वधर्म सापेक्ष हिन्दू राष्ट्रको मुद्दा हामीले हाउसमा दर्ता गऱ्यौँ, हामी असफल भयौँ होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो मुद्दा यथावत छ। हाम्रो मेन अहिलेको एजेन्डै त्यही नै हो है।
त्यही मुद्दा छोड्यो भने त पार्टी नै कोल्याप्स गर्ने भइहाल्ने त्यो त।
त्यो त्यसै गरी हाम्रो जो मुद्दा चाहिँ सबैको सहमतिबाट प्रजातन्त्र, राजासहितको प्रजातन्त्रको मुद्दा पनि यथावत छ होइन।
अझै आश छ है तपाईँहरूलाई, अझ कस्तो अचम्म।
हाम्रो मुद्दा त हामी होइन। अहिले तपाईँले एउटा कुरा के भन्नुहोस् भने अहिलेको संविधानको सबभन्दा सुन्दर पक्ष के भने बहुमत लिएर आएर संविधानको सम्पूर्ण धाराहरू राष्ट्रियता
होइन, मलाई मैले बुझेको कुरा पाठकजी, मैले तपाईँ धेरै विज्ञ हुनुहुन्छ, जो व्यक्तिलाई यो संस्था चाहिँदैन भनेर जसले छोडेर हिँडिसक्यो, जो म अब स्वतन्त्र भएर बाँच्छु भनेर ऊ अर्कै बाटो लागिसक्यो, त्यो व्यक्तिको नाममा तपाईँले पूजा गरेर राजनीति गर्नुहुन्छ।
होइन, हामीले कुनै व्यक्ति
जो व्यक्ति म संस्थामा आउँदिनँ, तपाईँले चाहेको तिनै व्यक्तिहरू हुन्, तपाईँले चाहेको संस्थै चाहिँदैन भनेर छोडेका गएका व्यक्तिलाई तपाईँहरू फेरि जबरजस्त कस्तो राजनीति गर्नुहुन्छ कि?
होइन, हामीले कुनै व्यक्ति होइन,
तपाईँलाई थाहा छैन, पूर्व राजा ज्ञानेन्द्र शाह हो, उनी अन्तिम पुर्खा हुन् होइन, तपाईँले खोजेको संवैधानिक राजतन्त्रको, उनले नै छोडेर हिँडिसके।
हामीले अहिले खोजेको के भने नेपालमा राष्ट्रियतालाई सम्वर्धन गर्न, संरक्षण गर्नलाई एउटा राजनीतिभन्दा माथि उठेको संस्था चाहिन्छ भन्ने बोध होइन।
छ त राष्ट्रपतीय प्रणालीमा गएको हामी त्यसलाई होइन र?
त्यो तपाईँहरू सबैले बुझ्नुभएकै छ। त्योभन्दा माथि उठेको एउटा संस्था चाहिन्छ। त्यो संस्था फेरि हाम्रो हिजोको जस्तो संस्था खोज्या होइन। अहिले सबै राजनीतिक दलको होइन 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 होइन, सबै राजनीतिक दलहरूको समझदारीमा सबै राजनीतिक दलहरूको साझा संस्था र संसदभित्रै संसदले नियन्त्रण गर्ने संस्थाको रूपमा एउटामा राजनीतिभन्दा माथि उठेको राष्ट्रिय एकताको प्रतीक राज संस्था खोजेको हो।
तपाईँहरू मन्त्री भएको बेला जस्तो खोज्या होइन होला? ए होइन है। ए खैर, यो चारवटा विषय छ नि संविधान संशोधनको, अहिले यिनीहरू राजनीति ठ्याक्कै अड्केको यही विषय छ। तपाईँलाई जसरी एमाले विरोध गरेको छ नि, सबै विषयमा राष्ट्रियता राष्ट्रघात हुन्छ भनेर एमाले व्याख्या गरेको छ नि, तपाईँको धारणा चाहिँ के छ यही संविधान संशोधनको चारवटा मुद्दा, भाषा, नागरिकता, जनसङ्ख्याको आधारमा प्रतित्व र प्रदेश नम्बर 5 हेरफेर?
केमा होइन, त्यही त यो जुन त्यही भएर त हामीले विरोध गर्यौँ। यो जुन यो यो जुन चारवटा होइन चारवटा जुन बुँदाहरू छन्, यसले राष्ट्रियतालाई, राष्ट्रिय एकतालाई यसलाई
होइन, ठ्याक्कै तपाईँको चाहिँ विरोधको अलिक एमालेकै यस्तो विरोध हो कि अलिक फरक हो भन्न खोजेँ मैले? त्यो त फेरि अचम्म के तपाईँहरूको के कारणले भनेर कारण चाहिँ तपाईँहरू दिनुहुन्न क्या?
अनि कारण छ नि। तपाईँ हेर्नुहोस् न, त्यो चारवटै बुँदाहरूलाई तपाईँ त सबै
राष्ट्रियताले बढी अन्धवाद पनि हुन्छ है। राष्ट्रियता अलिक अपव्याख्या गर्यो भने राष्ट्रियता खतरनाक पनि हुन्छ, तपाईँलाई मैले भनिरहनु पर्दैन है।
होइन होइन त्यो हामीले उग्र राष्ट्रवादको कुरा गरेर होइन
भोलि राष्ट्रियताले द्वन्द्व पनि, त्यो किसिमको राष्ट्रियता तपाईँले बोकेको हो भने द्वन्द्व पनि निम्त्याउन सक्छ फेरि।
होइन होइन हाम्रो राष्ट्रवाद त्यो उग्र राष्ट्रवाद होइन,
ल भन्नुहोस् त, चारवटा विषयमा कहाँनिर अराष्ट्रिय तत्त्व जोडियो?
त्यो अराष्ट्र तत्त्व होइन। चारवटै तपाईँले राम्रोसित हेर्नुहोस् न।
मैले पढाएको छु, मैले तपाईँहरू विवाद गरेपछि मैले 17 पटक पढेँ होला मैले त्यो बुँदाहरू।
अब तपाईँले अहिले पाँच पढ्नु हो, कुरै भएन, तपाईँले त पढ्नु पऱ्यो अनि अरूलाई सोध्नु पनि पऱ्यो। त्यो अब 5 नम्बरको सीमाङ्कनकै कुरा, त्यो सीमाङ्कनको कुरा जुन छ अहिले एकचोटि दिइसकेका हुनाले त्यसले फेरि होइन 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 त्यो भएर त्यो होइन, तपाईँ हेर्नुहोस् न, त्यसलाई तपाईँले सहमतिबाट गर्नु भएन भने अहिले त्यो 5 नम्बरको विषयमा अलिकति चलाउने बित्तिकै त्यो ती मात्र होइन, अन्य प्रदेशहरूमा पनि त्यसले असर गर्छ, सबैतिर असर गर्छ।
ए दिइसकेको फेरि फिर्ता लिएको भनेर अराष्ट्रियता भयो होइन? अनि
तपाईँ धान्न सक्नुहुन्छ, गरेन भने हुन्छ नि।
गरेन भने
किन सहमति सबै राजनीतिक दलको बिचमा सहमति भएर गर्ने हो भने हाम्रो आपत्ति छैन त्यो, तर सहमति चाहियो, सहमति चाहियो। त्यसले फेरि विभाजनका रेखाहरू कोर्नु भएन। त्यसले चाहिँ
त्यो त संशयको विषय भयो, भोलि आशंका यस्तो हुन्छ कि भन्ने नजाउँ।
होइन आशंका होइन, तपाईँले प्रमाणित छ नि, तपाईँले त्यो अलिकति चलाउन खोज्ने बित्तिकै 5
तपाईँले बुटोलमा देखेको सवाललाई भन्नुभएको होला तपाईँले।
नम्बर प्रदेशमा लागेको आगो तपाईँले देख्नु भएको छैन र? हरेक जिल्ला जिल्लामा, हरेक गाउँ गाउँमा
2 नम्बर प्रदेशमा लागेको आगोलाई पनि तपाईँले देखिदिनु पर्यो क्या,
होइन। 2 नम्बर प्रदेश र यो 5 नम्बर प्रदेशसित त त्यसको रिलेसन त छैन नि, फरक छैन।
होइन? आखिर सबैले अधिकारकै मुद्दा खोजेका हुन्, अधिकारकै भाग खोजेका हुन्।
तर यो एउटाको अधिकारको संरक्षण गर्नको लागि अर्कोको अधिकार त
खैर, मैले तपाईँको आशय बुझेँ। राजनीति त गर्नै पर्यो, नभए एजेन्डा भएन भने मुद्दा कसरी स्थापित गर्ने, कसरी राजनीति गर्ने?
होइन। एउटाको अधिकार सुन्नुहोस् न दाजी, एउटाको अधिकार स्थापना गर्नको लागि भनेर अर्कोको अधिकारमा हस्तक्षेप त गर्नु भएन नि।
अनि म फेरि उही 2 नम्बरकै विषय आउँछ। तपाईँहरूले यो नागरिकता भाषामा प्रतित्वको सवालमा चाहिँ तपाईँको कहाँनिर अराष्ट्रियता,
त्यो नागरिकताको पनि जुन जुन केही केही कुरा बुझामा पढेको छु, किन नपढ्नु, पढाइ
तपाईँले पढ्नुभयो यो विषय, चारवटा विषय पढ्नु भएको छ। नागरिकतामा त्यो अङ्गीकृत नागरिकतालाई उपल्लो तहमा पुर्याउने, के अरे भोलि नै पद दिने, भोलि नै सर्वश्रेष्ठ नागरिक बनाउने भन्ने कहीँ पनि लेखा देख्दिनँ म त।
कहीँ पनि लेखेको छैन। तर त्यो तपाईँ होइन, अनि त्यहाँ हेर्नुहोस् न, त्यसको तपाईँले राम्रोसित पढ्नुभएकै होला, त्यसमा के सबै कुरा ठिक छ त?
अनि आशय त्यहाँ पनि संशय,
तपाईँले त त्यस्तो लाग्छ?
आयोग बनाएर टुङ्ग्याउने भनेको छ,
मैले प्रति प्रश्न मैले तपाईँलाई गर्छु, जुन जुन
आयोग बनाएर टुङ्ग्याउने भनेको छ। आयोग बन्नु छ, टुङ्गेर छलफल गर्ला, भोलि अरूको पनि मत आउला।
त्यही त, त्यसले कुनै पनि किसिमले नेपाली नागरिकहरूलाई र भोलि नेपालको राज्य संरचनाको परिचालनमा कुनै पनि किसिमको असर नपरोस् भन्ने मात्रै हाम्रो आशंका हो नि।
भोलिको लागि तपाईँहरू आजै सचेत हुनुभएको, राष्ट्रियता त्यहाँ गएर जोडिएछ।
हो एकदम ओके।
त्यसबाहेक यो
होइन, भोलिको विचार गर्नु पऱ्यो नि। तपाईँले धेरै मुलुक, विश्वका धेरै मुलुकहरू छन् जहाँ
होइन, आज हुँदै भोलि नहुन पनि सक्छ नि, भोलि भइदिएन भने
त्यो त त्यो हाइपोथेटिकल क्वेसन भयो।
होइन। तपाईँको जवाफ पनि मैले त्यस्तै अलि महत्त्वकाङ्क्षी, अलिक काल्पनिक नै मैले पनि बुझेँ।
अनि नागरिकता जस्तो नागरिकता जस्तो संवेदनशील विषयलाई
नागरिक भाषामा हिन्दी भाषा भन्ने काहीँ पनि लेखेको छैन हिन्दी भाषा। खैर, म तपाईँ फेरि आउँछु। मैले जति सवाल पाठकज्यू र राईज्यू राखेँ त्यति अराष्ट्रियता त अब उहाँहरूले अब त राजनीति गरिहाल्नु पर्यो, तर तपाईँहरूले पनि त बुझ्नुपर्ने, काङ्ग्रेसको चाहिँ जिम्मेवारी छैन मुलुकलाई निकास दिनुपर्ने, ठुलो पार्टी होइन काङ्ग्रेस।
अनि त्यही भनेर गरे त हो नि।
खोइ त देउवाज्यू त बुढानीकण्ठमा सुतेर बस्नु भएको छ।
निकासको लागि भनेर त हामीले चाहिँ यो संविधान संशोधन गरेर
खोइ 6-7 महिना भयो केपी शर्मा ओलीलाई सिंहदरबार हटाएर तपाईँले लगेर प्रचण्ड राख्नु हो, प्रचण्डको नै पारा खोइ प्रचण्ड हुनुपर्ने ठाउँमा
त्यही सकिएन, केपीजीलाई कन्भिन्स गर्न सकिएन। यो कस्तो भयो भने अलि छोपेरो लिएर आयो फेरि बिगारिदिने, भड्याङ्गै एउटा कुरो बोलिदिनुहुन्छ, अनि त्यसपछि अलिअलि मिल्ला कि जस्तो हुन्छ, फेरि एउटा कुरो बोलिदिनुहुन्छ।
प्रतिपक्षको त
अब प्रतिपक्ष भनेर यो अरू कुरामा यो राजनीति गरौँ न, मतलब पार्टीलाई सत्तामा ल्याउने फेर्ने त्यो चाहिँ गरे हुन्छ। यो राष्ट्रियतासँग जोडिएको कुरा, मुलुकको यो शासन व्यवस्थासँग जोडिएको कुरामा यति चर्को राजनीति
उहाँहरूको विषय नि ठिकै हो भने हाम्रो छिमेकी मुलुक भारतको हेर्नुहोस् त, नेपालको संविधानमा के लेख्नुपर्छ के लेख्नु हुँदैन भनेर एजेन्डै बोकेर आउँछ, अनि संशयित आशंकित हुनु भएन।
यो त यो अब त्यो कता नसुनिदियो भने धेरै जसले पनि दिन सक्छ नि। सुझाव सल्लाह भने तपाईँको छिमेकीले दियो भने मान्नुपर्छ भन्ने छैन।
अनि नेपालको संविधानमा चारवटा विषय मेरा राख भनेर आउँदाखेरि सुझाव सल्लाह हुन्छ कि हस्तक्षेप हुन्छ?
होइन, मतलब ठुलो देशमा आउँदा डरलाग्दो हुन्छ। हामीले भनेका छौँ नि त इन्डियालाई, सुन्नु न, हामीले इन्डियालाई भनेका छौँ नि, तिमीहरू चाहिँ यो गर भनेर भनेका छौँ, मान्दैन त, टेर्दैन, सुन्दैन।
हामी गएका छौँ।
हामी सानो भए आउँदा हामीलाई चाहिँ यसले अठ्याउन खोज्यो, अचेत्न खोज्यो भन्ने लाग्छ, झसङ्ग हुन्छौँ। त्यसले गर्दाखेरि हामीले नमानिदियो भने त्यो कुरा नमानिदियो भने माने पनि छैन हिन्दुस्तानले।
संविधान लेख्नुभन्दा अगाडि सबैजना लस्कर लाएर गएका छौँ, प्रभु हामीले के के लेख्नुपर्छ भनेर छ, अनि त्यसपछि लिएर आउनु पनि स्वाभाविक हो नि।
अनि यो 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 सुन्नु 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 यसो यसो कुरा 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 के हो एउटा सुन्नु न, यो यसको इतिहास पुरानो इतिहास नहेरिकन तपाईँको 2007 सालमा जुन क्रान्ति भयो नि नेपालमा, यहीँ भित्रैबाट गर्ने, राजालाई भगाएर पाल्पा लाने, कसले कसले निम्तायो मुलुकमा भन्ने कुरो यसो इतिहास हेर्नुहोस् त।
सुषमा स्वराजले बोलेको तपाईँलाई थाहा छ होइन? मैले विगतलाई कोट्याउन चाहिनँ, तर विगतको कमजोरीले पनि सबै अहिलेका ठुला पार्टीको जन्म नै भारतमा भएको छ।
यो भारतमै हो, भारतमा जन्म सुन्नुहोस् न, भारत त्यो चाहिँ सुन्नु न, यो नचाहिँदो कुरा जुन उठाइन्छ नि, कहाँ जानुहुन्छ त तपाईँ?
अब अनि त्यस पछाडि उनीहरूले लिगेसी लिनु पनि स्वाभाविक हो नि।
नेपालमा पढ्ने ठाउँ थिएन, पढ्न इन्डिया जानु पर्थ्यो, चिनतिर केही पढाइ सढाइ थिएन, त्यो पनि बन्द पर्खाल जस्तो थियो, अमेरिका जान सक्ने हैसियत थिएन। अनि पढ्न चाहना राख्ने मान्छे, सक्ने मान्छेहरू हिन्दुस्तान जान्थे, त्यहीँ पढ्थे, त्यहीँ कुरा बुझे। अङ्ग्रेजलाई लखेट्न थाले बेला पऱ्यो, अङ्ग्रेजहरूले टाढाबाट आएर शासन गरेका थिए। यहाँ त चाहिने भन्दा नचाहिँदो कुरामा बढी मान्छे दौडेको देख्छु म त। अनि त्यही कुरा त्यहीँ सिकेका छन्, अलिअलि प्रभाव पनि छ। ऊ इन्डियन कङ्ग्रेस, हाम्रो नेपाली कङ्ग्रेस भन्ने नाम राखियो, ऊ उतैको ऊ ठ्याक्कै नाम मिलाएर राखे। यस्तो खालको नचाहिँदो कुरा तपाईँको निकाल्ने क्या, अलिअलि राजाले निकाल्थे, मान्छेलाई लेख्न लाउँथे, तिनले यस्तो यस्तो लेखिदिएका छन्, पत्रकार पनि त्यस्तै भनिदिएका छन्। नचाहिँदो कुरा चाहिँ बवन्डर। अब 7 सालमा तपाईँको राजाले निम्ता गर्यो इन्डियालाई, हामीले पाल्पा भगाएर लाने भनेको राजा भागेर दिल्ली गइदियो। अनि त्यसपछि के भयो भने मुलुकको स्थिति नै अर्कै बन्यो। हामीले त हाम्रो बलबुतामा तपाईँको हाम्रै यहाँका राणा थिए रुद्र शमशेर, अब उनलाई साथ लिएर तपाईँको उनी यो एउटा कमान्डिङ जनरल थिए उसमा पाल्पामा, उनलाई साथ लिएर उल्टाउने भने हो नि यहाँ त। तर अब भयो कि राजा भागेर दिल्ली गइदियो। अब दिल्ली सम्झौता भन्ने कुनै चिज भएको थिएन, हेर्नुहोस्, कुनै चिज भएको थिएन दिल्ली सम्झौता भन्ने। पिपी एकातिर बस्नुभयो, मोहन शमशेर एकातिर बस्यो, राजा एकातिर बस्यो।
माया पनि गर्छ, दुःख पनि दिन्छ छिमेकीले।
छिमेकीले अब कुरा माया भन्दा नि अब यो अब जस्तो भन्नु त्यही बेलाको कुरा राजाले निम्ता गरे, राजा भागेर दिल्ली गइदिए, हेलिकप्टर चाहिन्छ भनेर बिपीले हेलिकप्टर चार्टर गर्न अनेक गर्नुभयो त्यतिखेर।
पक्कै फेरि पाठकजीहरू उहाँलाई नै फेरि राष्ट्रवादको प्रतीक ठान्नुहुन्छ।
होइन, राजा भने त नेपालको राष्ट्रियतामाथि ठुलो प्रहार, ठुलो आँच आउने काम राजाबाट भएको छ।
अब दरबारबाट बारम्बार भएको छ भन्ने।
जनता बारम्बार दरबारबाट तपाईँ हजुर।
खैर, म एकैछिनको विश्रामपछि यिनै विषय प्रसङ्ग जोड्नेछु, त्यसपछि एउटा सकारात्मक निष्कर्ष निकाल्ने प्रयास गर्नेछु। तपाईँ आज एउटा मसँग तपाईँहरू जस्तो एउटा बौद्धिक र राजनीतिक क्षेत्रमा अत्यन्तै प्रखर व्यक्तिहरूसँग मैले छलफल गर्ने मौका पाएको छु, अत्यन्तै हर्षित छु म। एकैछिनको विश्रामपछि फेरि आउनेछु तपाईँहरूसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी स्थानीय तहको निर्वाचनको माहौल बिस्तारै बढ्दै गएको छ र स्थानीय तहसम्म त्यो किसिमको चर्चा र उत्साह पनि बढेको छ, किनकि स्थानीय तहमा नै आफ्नै सरकार प्राप्त गर्छ अहिलेको परिवर्तित नयाँ संविधान अनुसार। त्यसकारण जनतामा पनि त्यो किसिमको उत्सुकता चाहिँ देखिएको छ। स्थानीय तहको निर्वाचन भयो भनेदेखि जनप्रतिनिधि आफ्नै घर दैलोमा पाइन्छ भन्ने जनतालाई लागेको छ। त्यसकारण वैशाख 31 गतेको स्थानीय तहको निर्वाचनलाई सुनिश्चित गर्न प्रमुख राजनीतिक दल कति जिम्मेवार हुनुपर्छ भन्ने सवाल पनि जोडिएको छ, किनकि असन्तुष्ट पक्ष बाहिर छ, त्यसले गर्दाखेरि केही ठाउँमा निर्वाचनको माहौल नबन्न पनि सक्छ। त्यसकारण आज हामी यसैलाई नै अलिक गम्भीरताका साथ छलफल गरेका छौँ। मसँग तीनजना नेपाली राजनीतिका प्रखर व्यक्ति हुनुहुन्छ जो लामो समयदेखि जेल नेल र सबै खाएर राजनीतिमा दखल प्राप्त गरेका तीनजना व्यक्तिसँग म छलफल गरेको छु। छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ, उहाँ सांसद पनि हुनुहुन्छ रामकृष्ण घिमिरे। त्यसै गरी नेकपा एमालेका नेता चण्डी प्रसाद राई जो पूर्वबाट प्रतिनिधित्व गर्नुहुन्छ मोरङबाट। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रवक्ता भुवन पाठक पनि हुनुहुन्छ आजको छलफलमा सहभागी। तीनजनासँग म राष्ट्र, राष्ट्रियता, निर्वाचन परिवर्तनलाई संस्थागत गर्नका लागि कस्तो प्रयास गर्नुपर्छ र जनपक्षीय जनताको भावना अनुसारको राजनीति तपाईँहरूको आवश्यकता हो कि होइन भन्ने सवालमा सामाजिक उत्तरदायित्व वहन गर्दै म उहाँहरूसँग छलफल गरेको छु। तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म थोरै निर्वाचनकै माहौल जोड्नेछु। अघि पनि मैले जोडेँ, गाउँ स्तरमा निर्वाचन लागिसकेको छ। वडा अध्यक्षको, नगर प्रमुखको, गाउँपालिका प्रमुखको भनेर अहिले सबै दलभित्र त्यो किसिमको चर्चा छ। तपाईँहरू भन्दै हुन्थ्यो जसरी 5-6वटा प्रदेशमा निर्वाचनको माहौल बनेपछि 2 नम्बर प्रदेशका जनता पनि अर्को माहौलले त्यहाँ पनि हुइम सुरु गर्छ निर्वाचनको भनेर तपाईँहरू भन्दै हुन्थ्यो। खैर, अब निर्वाचन चाहिँ वैशाख 31 तय गरियो, तर पनि यहाँ केही प्राविधिक कुराहरू हामी नयाँ संरचना जाँदैछौँ घिमिरेज्यू, त्यो हामी केही क्षेत्र पनि तलमाथि गर्दैछौँ। अब गाउँपालिका, नगरपालिका, वडामा हाम्रा संरचनाहरू पनि नयाँ तह भनेपछि नयाँ हुन्छ। त्यसको लागि स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन नै जनतालाई थाहा छैन। सीमा, स्थानीय तहको सीमाको पनि समस्या देखिएको छ। मैले अहिले पनि भने समय अत्यन्तै कम छ, निर्वाचनको हामी जानै पर्छ। 3 तहको निर्वाचन छ, पहिलो तहमा हामी जाँदैछौँ। त्यसको लागि पुनर्संरचना आयोगको प्रतिवेदन जनताको हातमा पनि छैन र आयोगले समेत, निर्वाचन आयोगले पनि म प्रष्ट छैन भनेर गुनासो गर्दैछ। भनेपछि यस्तो अवस्थामा सरकार, तपाईँहरूको पार्टी त सरकारमै छ, प्रमुख दल पनि हो नेपाली कङ्ग्रेस, यसको लागि अब के गर्नुपर्छ प्रमुख दलहरूले?
यसलाई के हो भने तपाईँको जुन आयोगले रिपोर्ट दिएको थियो सरकारलाई, त्यो रिपोर्ट चाहिँ को आधारमा तय त गरिसकियो। आयोगले भनेअनुसारको तपाईँको महानगरपालिकाहरू, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, वडाहरूको विभाजन सब गरिसकेको छ। खालि कुरा के हो भने त्यो जनताको सामने, जनताको हातमा पुगेन, जनताका जानकारी भएन भन्ने कुरो हो। यो अब निर्वाचन हुँदाखेरि त्यो जानकारी हुन्छ। बुथ त कायम गर्नु पर्यो, यो वडाको लागि अध्यक्षको निर्वाचन भन्ने कुरो त हुनु पर्यो।
त्यो केही समय अगाडि तपाईँले देख्नुभयो धेरै ठाउँमा यो केही क्षेत्र तलमाथि हुँदाखेरि हामीले खोटाङमा पनि देख्यौँ, हामीले नुवाकोटमा पनि देख्यौँ, हामीले थुप्रै पश्चिमका केही ठाउँमा पनि देख्यौँ जहाँ झडप समेत भए। किनकि आज म यो क्षेत्रमा छु, भोलि मेरो गाउँपालिका पर पुग्यो र मलाई असुविधा भयो भनेर जनताहरू उठेको पनि हामीलाई थाहा छ। त्यसकारण जनताले भोलि त्यो थाहा पाएपछि अर्को किसिमको समस्या पनि उत्पादन हुन्छ, निस्कन्छ कि भन्ने त्रास पनि सँगै छ।
अब त्यस्तो त्यस्तो
अझ मधेसी मोर्चाले त यसलाई स्वीकारेको पनि छैन 744लाई।
त्यस्तो त्यस्तो निराकरण गर्ने कुरा धेरै कुरो भएको छ, धेरै कुरो निराकरण भइसकेको छ भन्दा पनि हुन्छ। जहाँसम्म अलिअलि बाँकी कुरा हुनसक्छ त्यो पनि पूर्ण त कुनै कुरा पनि हुँदैन। र सबभन्दा ठुलो कुरो के हो भने आयोगले जस्तो अहिले जसरी काम गर्यो नि, घोर आपत्तिजनक। अब यो
तपाईँलाई चित्त बुझेको छैन, नेकपा एमाले भन्दा बाहेक अरूलाई चित्त बुझेको छैन।
संवैधानिक आयोग हो, त्यसले गर्दा उसले गरेको काम हुने भयो, हामीले बनाएको आयोग भन्नु पऱ्यो नि।
भएन नि, नभएर तपाईँले चाहिँ
हामीले व्यवस्था गरेको, हामीले संविधानमा व्यवस्था गरेको संवैधानिक आयोग हो। तर यसले कस्तो काम गर्यो भने यही कुरा पनि यो बवन्डर जुन अहिले सृजित गर्यो नि, मधेसमा यति, पहाडमा यति, हिमालमा यति। हिजो म तपाईँलाई उदाहरण दिउँ, मेरो जिल्लामा भरतपुर उपमहानगरपालिका भनेर घोषणा गर्यो। त्यो उपमहानगरपालिकामा यतिवटा गाविस त्यहाँ मिसाइयो भनेर भन्यो गभर्मेन्टले, कोही बोलेन। अर्को चित्रवन मेरै निर्वाचन क्षेत्र हो, चित्रवन नगरपालिका भन्ने दुईवटा गाविस मिसाएर एउटा सानो नगरपालिका बनायो, कोही बोलेन। होइन यसमा त एउटा थप्नु पऱ्यो, दिव्यनगर गाविस भन्ने थप्नु पऱ्यो भने फेरि थप्यो, कोही बोलेन।
अनि
उतापट्टि चारवटा गाविसको नगरपालिका नारायणी नगरपालिका बनायो, कोही बोलेन। अहिले चाहिँ तपाईँको कसरी गर्ने भनेर त्यो तलको सुझाव अनुसार पनि नगर्ने, तर कसरी गर्ने हो तपाईँहरू सर्वदलीय सहमति गरेर ल्याउनुहोस् त भनेर भनेको छ। अनि पहिले क्राइटेरिया तोकिदियो, यति हजार, यति हजार, यति हजार भनेर। त्यसले के भयो भने मलाई नियतमाथि नै खोट लाग्यो। निर्वाचन गराउन नचाहने, यो जुन पुनर्संरचना छ यसलाई चाहिँ भद्रगोल गराइदिन चाहने, मधेसीहरू यो यही त्यही भनेर रिसाएको नै हुन्। ए मधेसमा चाहिँ 50,000 चाहिने, पहाडमा 15,000ले हुने,
जहाँ मान्छे नै बसेका छन् त्यहाँ चाहिँ धेरै चाहिने, जहाँ जनसङ्ख्या धेरै छ त्यहीँ कम चाहिने भनेर उनीहरूले पनि निउ खोज्दैछन्।
त्यहाँ धेरै चाहिने। अब त्यसको विज्ञ छन्। हिजो त मानेकै थिए त, हिजो मानेको थिएन र धनुषामा कतिवटा बनाउने भनेर भन्दाखेरि त्योभन्दा धेरै मनाङमा त एउटा पनि बन्दैन थियो नि, मनाङमा त एउटा वार्ड बन्थ्यो, जिल्लै बनाएर राखेको छ, तर स्वीकार गरिराखेका थिए। अहिले पहिले भड्काउने उचाल्ने काम हो।
त्यो चाहिँ तपाईँको सङ्केत एमालेबाट भयो भन्ने हो, किनकि अब आयोग एमालेकै पालामा बनेको थियो।
त्यसमा यो आयोगमा आयोग एमालेबाट नभनौँ न, किन भनेर अब एमालेको नेतृत्व त्यसरी दोषारोपण गर्नु खोजे होइन, त गैर जिम्मेवार। मैले चाहिँ बालानन्दजी बोल्न असाध्यै मिठो, हामीले पनि बोलायौँ, हाम्रो पार्टीको संसदीय दलको बैठकमा पनि बोलायौँ, बडा राम्रो भन्नुभयो। लोकतन्त्रको संवाहक त काङ्ग्रेसै हो, उसैले गरेको, हजुरले जे भन्नुहुन्छ त्यो अनुसार गर्छु भन्नुभयो। पछि ठोकिदिनु भयो आफ्नो सुरले। त्यसको परिणाम के हो भने मधेसी पनि रिसाए। अब हामीलाई पनि समस्या भयो चितवनमा, महानगरमा मिसाएको यो हाम्रो पहिचान मेटियो, किन गरे यस्तो काम भनेर एक थरी साथीहरू रिसाउनु भयो, जनताहरू। अब हामीले यहाँ आएर भन्यौँ, तपाईँहरूले सोध्दै नसोधी परामर्शै नगरिकन गर्नुभयो भने यो सबै हाम्रो अधिकारको कुरा हो, हाम्रो राइटको कुरा हो, सामान्य सोध्ने राय लिने कुरा, राय भने राय हो, निर्णय हामीले गर्ने हो भन्नुभयो, गरिदिनु भयो।
जनताको भावना विपरीत आयोग पनि शक्तिशाली हुन्न होला नि त। त्यसको लागि
अब भयो त, अब के गर्ने, घोषणा गरिदियो। अब हाम्रो बाध्यता के छ भने समय घर्किसकेको छ, अर्को आयोग बनाएर फेरि बनाउने न त संविधानले दिन्छ न समयले दिन्छ। अब त्यो जे आएको छ त्यसलाई स्वीकार गर्नुपर्ने, भयङ्कर शक्तिशाली भयो।
तपाईँलाई सङ्ख्यामा पनि चित्त बुझेको छैन क्यारे, 744 भन्दा 1000 भन्दा माथि पुग्नु पर्थ्यो भन्ने थियो तपाईँलाई।
म त यो 60 सुन्नु न, यो 60 वर्षदेखिको जुन अभ्यास छ नि, 60 वर्षदेखि हामीले 4000 गाविस जस्तो हाराहारी बनाएर नगरपालिका बनाएर एउटा एक्सर्साइज गऱ्यौँ, 60 वर्ष भइसक्यो। पञ्चायत सुरु हुँदादेखि चाहिँ तपाईँको जिल्ला गाविस नगरपालिका भनेर
64 वर्ष भयो।
64 अलि भएको छैन, मतलब 70, मतलब कति भयो भने 60 वर्ष अलि पुगेको छैन, 60 अलि पुगेको छैन।
अझै
किन भन्नुहुन्छ भने तपाईँको पञ्चायत 30 वर्ष चल्यो भन्नुहोस् न, त्यही हिसाबले त अहिले बौद्ध लाग्यो 30 वर्ष भएको छैन, 30 वर्ष भएको छैन, त्यस कारण 60 वर्ष पुगेको छैन।
30 60 लगभग।
यो 60 वर्ष जस्तोको हाराहारी चाहिँ एक्सर्साइज गरेको कुरा, त्यो प्र्याक्टिस गरेको कुरा तपाईँको जनतालाई एउटा खालको भइसकेको छ, अभ्यस्त भइसकेका छन्। अब स्वाभाविक रूपले मैले धेरै पछाडि तपाईँको यो जिल्ला गाविस नगरपालिका बनेको धेरै पछाडि मैले मेरो नागरिकता बनेको थियो 2028 सालमा। 2017 सालमा पञ्चायत सुरु भयो, 18 19 साल 20 सालदेखि यो जिल्ला गाविस भन्ने गाउँ पञ्चायत भन्थ्यो त्यतिखेर पञ्चायतीकरण त्यो आयो। तर मेरो नागरिकतामा के लेखेको छ भने लमजुङमा जन्मेको हुँ, पश्चिम 3 नम्बर लमजुङ भनेको छ, गाविस पनि छैन, अनि गाउँको नाम जिता भनेको छ। त्यसले गर्दा मैले भन्नु खोजेँ जनतामा एउटा जुन अभ्यास भएर आयो नि धेरै वर्ष, त्यस
अझै पनि हामी पूर्वलाई, उहाँ राईजीलाई थाहा छ, पूर्व 2 नम्बर भनेर अझै पनि पुराना पुराना मानिसहरूले अझै पनि भन्छन्, त्यो छाप हटाउनु त समय लाग्छ अझै पनि।
भनिन्छ भनिन्छ तपाईँ पूर्वको हुनुभयो, पश्चिममा त्यस्तै पश्चिम 4 नम्बरसम्म, त्यसपछि यता यही धादिङ भएको 1 नम्बर भयो, उता गोर्खातिर 2 नम्बर भयो, उता कटेपछि लमजुङबाट कटेपछि 3 नम्बर भयो।
3 नम्बर हुन्थ्यो।
त्यसले गर्दा कुरा के हो भने त्यो बानी अहिलेसम्म छँदैछ, मेरो नागरिकतामा त्यही छ ठेगाना। त्यस कारण मैले यसलाई एकैचोटि जिल्लालाई एकदम अधिकारविहीन गराइदिएर समन्वय परिषद सामान्य समन्वय समिति एउटा जस्तो बनाइदिएर यो यसलाई एकैचोटि
पर्याप्त छलफल बहस भएन, त्यस कारण अलि अवैज्ञानिक भयो भन्ने तपाईँहरूको गुनासो छ, किनकि त्यहाँका जनताको मत पनि राखिदिएको भएदेखि जनताको पनि इच्छा आकाङ्क्षा हुन्छ कहाँ बस्ने।
अवैज्ञानिक भयो। त्यस कारण त्यो हजुर हजुर
लामो हामी यही 5 नम्बर प्रदेश नै हेरफेरमा हामी एक वर्ष सेटल हुँदाखेरिमा अहिले मान्छेलाई चित्त बुझेन, तलमाथि गर्दाखेरि भनेपछि हामी वर्षौँदेखि बस्दै आएका छौँ।
मोडालिटी दुइटा बसिरहेको नि, यसको मोडालिटी कस्तो भने पहिला फेरि यो जसरी पहिले घोषणा गरेर
यति सङ्ख्यामा भनेर।
यति सङ्ख्या हुन्छन् त्यसमा सब हटाउनु पर्ने, अनि त्यसपछि अनि यति त मधेसमा यतिको हुन्छ, पहाडमा यतिको हुन्छ भन्ने जुन भनियो नि, त्यसमा मलाई त चसक्क यिनीहरूले गर्न नखोज्या हुन् भन्ने त्यतिखेरै लागेको थियो। अहिले अब त्यत्रो बवन्डर भइरहेको छ, यसमा पनि हाम्रो चित्त बुझाएको छैन भनेर प्रदेशको सीमाङ्कन मात्रै होइन, यसको सीमाङ्कन पनि चित्त बुझाएको छैन।
त्यो त मधेसी मोर्चालाई प्रदेश बलियो हुनुपर्छ, प्रदेश अन्तर्गत स्थानीय तह हुनुपर्छ भन्ने मधेसी मोर्चाको धारणा त त्यो छ।
सङ्ख्या छ
खैर सङ्घीयतामा जाँदाखेरि प्रदेश
प्रदेश अन्तर्गत नै भएन यो त के भने राम्रो बुझ्यो, अब बुझ्दा पनि नबुझेर हुनु अहिले संविधानमा जसरी बनेको छ नि, स्थानीय तह भनेको आफैमा सरकार हो, प्रदेश आफै सरकार हो, सङ्घीय सरकार आफै सरकार बन्छ। तिनवटा
उनीहरूको तर्क पनि ठिक छ नि, प्रदेश त्यसो प्रदेशले कसलाई नेतृत्व गर्ने भन्ने पनि सवाल उनले उठाइरहेछन्।
त्यो पनि प्रश्न चिन्ह छ नि।
होइन, त्यो त होइन, सङ्घले सुन्नुहोस्,
अब स्वायत्त भइदियो भने भोलि स्थानीय तह स्वायत्त भएपछि प्रदेश पनि त अङ्गभङ्ग हुनसक्छ।
अनि त्यसको त स्पष्ट लेखिएको छ नि कतिवटा त्यो पढ्नु विधानमा, संविधानमा समेत
छ, मैले पढेँ, विधान पढेँ, मैले नयाँ संविधानको त्यो धारा अन्तर्गत सबै पढ्दाखेरि कता कता प्रदेश छुट्टै, स्थानीय तह छुट्टै, केन्द्र छुट्टै देखिन्छ।
हामीले हो त त्यस्तै छ, तर त्यसले के
देख्दाखेरि प्रदेश कमसल भयो भने कमसल हुनसक्छ, प्रदेश बनाएको अर्थ के रह्यो र भन्ने आशंका गर्ने ठाउँ पनि त्यहाँ देखिन्छ कानुनका धारामा।
अब त्यो आशंकै मात्रै गर्दा त अर्कै कुरा हो, नभए त कानुन बनाउने अधिकार पनि छ।
आशंका होइन त्यो
झन्डै 33 33 33 जस्तो छ, यहाँले हेर्नुभयो होला झन्डै।
होइन, म उनीहरूको तर्क मैले यहीँ तपाईँसँग छलफल गरेर उनीहरूको भनाइ मैले बुझ्दाखेरि चाहिँ भोलि उसैले कानुन बनाएपछि प्रदेशले बनाएको कानुनको के औचित्य रह्यो पनि भन्दै थिए उनीहरू।
होइन, त्यो हेर्नु पऱ्यो नि के केमा स्थानीय तहलाई दिएको छ, के केलाई प्रदेशको लागि, त्यो त अध्ययन गर्नु पऱ्यो नि। त्यो त जो सङ्घीय सरकारले नबनाइकन हुँदैन, सङ्घीय संसदले नबनाइ हुँदैन, त्यस्तो अधिकार सङ्घीय संसदलाई दिएको छ। अनि त प्रान्तीयलाई त त्यही अनुसारको दिएको छ, स्थानीय सरकारलाई त्यही अनुसारको दिएको छ। अनि त्यसमा त त्यो के भिन्नता हुने, मत बाँध्ने भन्ने त सवालै भएन।
खैर पाठकजी, तपाईँलाई यो स्थानीय पुनर्संरचना आयोगको यो सङ्ख्या अनि विभाजन अनि केही वडा तलमाथि नगरपालिकाको केन्द्र, गाउँपालिका केन्द्र तोकेको राप्रपालाई चाहिँ कतिको चित्त बुझेको छ, कतिको वैज्ञानिक ठान्दछ राप्रपाले भन्न खोजेँ मैले।
होइन, अब यो अघि नै पनि कुरा उठिसकेको छ, एकदमै एउटा
मैले ठ्याक्कै सङ्ख्यामा गएँ, ठ्याक्कै स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन अत्यन्तै जटिल भएको छ, मधेसी मोर्चाले स्वीकार गर्न सकेको छैन।
के अरे एकदम फास्ट ट्र्याकमा आयो यो, जबकि यो संरचना जुन ढङ्गले गरिएको छ यो वास्तवमा धेरै हदसम्म क्रान्तिकारी छ, किनभने लामो समयसम्म झन्डै 3000 चान्चुन चाहिँ गाविसमा एक्सर्साइज गरिरहेकोलाई अहिले त्यसलाई एकदमै सानो बनाएर 744मा ल्याउने भनेको धेरै ठुलो परिवर्तन हो। अब यसको सीमाङ्कन कसरी गरिएछ
तर तपाईँले उठाउनुभयो सवाल, तर यहाँ भन्नेहरू के पनि छ भने जुम्लाको मैले एकजना यहीँ सांसदसँग कुराकानी गरेको थिएँ, उहाँहरू के भन्नुभयो भने हिजो हामी नजिकै थियौँ, अझ यो तलब केन्द्रीकृतबाट विकेन्द्रीकरण हुँदाखेरि अझ टाढा पुग्नु पर्यो, सङ्ख्या कम भयो, मेरो घरमा आउँछ मेरो प्रशासन भनेको मेरो गाउँबाट भन्दा पनि म एक दिन हिँडेर पर पुग्यो भनेर उहाँहरू तर्क गर्नुहुन्छ।
तर होइन,
कता कता सङ्ख्या कम हुँदाखेरि त्यसको भान पनि दिन सक्छ।
त्यो त हुँदै हो, तर किनभने यो अहिलेको यो मलाई लाग्छ नेपालको इतिहासमै पहिलोपटक तल्लो तहलाई अधिकार सम्पन्न बनाइएको छ, पर्याप्त अधिकार दिएको छ।
अधिकार त पुग्यो, तर आफ्नो अधिकार सरकार अलिक टाढा पुग्यो, अधिकार पुग्यो भने अलि नजिक आएको भानसँगै व्यवहारिकतामा चाहिँ पर पुग्यो भन्नेहरू पनि छन्।
तर वडा त्यो पनि छ, तर त्यो वडा त पहिलेकै गाविस त वडाकै रूपमा कायम रहने भयो।
अनि केन्द्र त एक ठाउँमा हुन्छ नि त फेरि, त्यसको नगरपालिका गाउँपालिकाको केन्द्र त फरक ठाउँमा हुन्छ।
अनि जे होस् त्यसको अब केही न केही सकारात्मक, केही न केही नकारात्मक कुरा त हुने नै भयो। तर मलाई लागेको चाहिँ के भने पहिलो पटक यो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको तिनटै अधिकार तल्लो तहमा गएको छ।
त्यो त हामीले चाहेको नै त्यही नै हो, त्यस कारण हामी विकेन्द्रीकरण, तपाईँहरू संहिता नचाहनेहरू त आत्मसात गरिरहनु भएको छ भनेदेखि जनताले पनि चाहेकै छन्।
त्यो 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 एकदम महत्त्वपूर्ण, एउटा महत्त्वपूर्ण पक्ष चाहिँ होइन। हामीले चाहिँ संहिता भन्दा पनि हामीले सुदृढ स्वायत्त
विकेन्द्रीकरण चाहेको तपाईँहरूले।
शासन चाहेको त्यो चाहिँ धेरै हदसम्म यसले सम्बोधन गर्ने प्रयास गरेको छ। अब यो नयाँ प्रयोग भएको हुनाले अब यसलाई यो बनाएको यसको सीमाङ्कन कसरी गरिएछ अथवा केन्द्र के आधारमा तोकिया छ, यी सबै कुरा चाहिँ भोलि छलफलको विषय हुनसक्छ।
तपाईँले पढ्नुभयो यो स्थानीय पुनर्संरचना आयोगको जुन गाउँपालिका, नगरपालिका, वडा केन्द्र त्यो जुन विभाजन गरिएको छ, तपाईँहरूलाई कतिको चित्त बुझेको छ, कतिको यो
त्यो अस्ति भर्खर आयो, यो शुक्रबार राजपत्रमा प्रकाशित भयो होइन। अब हिजोबाट चाहिँ आजबाट कार्यान्वयनमा प्रारम्भ भयो, गयो।
आजैबाट ललितपुरबाट कार्यान्वयनमा गयो।
तर अब यो राम्रोसित अध्ययन गर्न पाएको छैन। अब यसमा के भने अब कतिको वैज्ञानिक ढङ्गले गरेको छ होइन, अब त्यो हेर्न बाँकी नै छ। तर के भने प्रिन्सिपल
तर घिमिरेज्यू जो काङ्ग्रेसको एकजना प्रभावशाली नेतै हुनुहुन्छ, उहाँ चितवनबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले नै चित्त बुझाउनु भएको छैन, कङ्ग्रेसले पनि चित्त बुझाएको छैन। पहिलो दल भने पछाडि समस्या चाहिँ
तर त्यो अध्ययन गर्न बाँकी नै छ।
निर्वाचन आयोगले पनि अलि अवैज्ञानिक भयो कि भन्ने आशंका गरिरहेछ।
अनि त्यही त त्यसको रियल फ्याक्ट चाहिँ बाहिर आउनु बाँकी छ, किन हामीले अध्ययन गर्न पाएको छैनौँ। खालि मलाई लागेको अलिकति सन्तुष्टिको विषय चाहिँ के हो भने पहिलो पटक एउटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका अधिकार तल पुगिरहेछ, रियल डिभोल्युसन भइरहेछ। पहिला डिसेन्ट्रलाइजेसनको कुरा त हामीले धेरै गऱ्यौँ, तर रियल डिसेन्ट्रलाइजेसन भएन। डिभोल्युसन अफ पावर चाहिँ, अथोरिटी चाहिँ अहिले प्रयास भएको छ। अब त्यो कतिको वैज्ञानिक भयो, त्यो चाहिँ सीमाङ्कन कतिको वैज्ञानिक भयो, केन्द्र कतिको वैज्ञानिक ढङ्गले तोकियो, यो सबै कुरा त हेर्न बाँकी नै छ। तर जे होस्, यो एउटा प्रयास प्रारम्भ भएको छ, यसलाई सकारात्मकै रूपमा लिनुपर्छ।
सङ्ख्यामा पनि तपाईँलाई चित्त बुझेको छ
अनि सङ्ख्या बढोस् भन्ने चाहना हाम्रो थियो, अनि बढोस् भन्ने थियो, बढेको भए राम्रो पनि हुन्थ्यो होला होइन।
थियो होइन?
अब त जे होस्, अब यसलाई
तपाईँ प्रदेशमा अहिले मैले घिमिरेज्यूलाई पनि राखेँ, प्रदेश त्यस पछाडि स्थानीय तह र केन्द्र बिचको समन्वयमा मधेसी मोर्चाको आज प्रतिनिधि हुन्न, उहाँ सबै होली खेल्न तराई मधेस झर्नु भएको छ। तर छलफल मैले धेरै पटक गरेको छु एक कुर्सीमा तपाईँ राखेर उहाँले चाहिँ प्रदेश कमसल बनाउने खेल भयो, स्थानीय तहलाई नै बलियो बनाएपछि प्रदेशको अवधारणा किन आवश्यक पर्यो, सङ्घीयताको मर्ममाथि नै प्रहार भयो भन्दै हुन्थ्यो उहाँहरू।
अनि त्यो सत्य होइन कि त्यो प्रष्ट रूपमा संविधानले सबै सङ्घ, प्रदेश र यो स्थानीय तहको अधिकारहरू त छुट्याइदिएकै छ नि, सबै छुट्याइदिएको छ, त्यही अधिकारलाई प्रयोग गर्ने हो। अब तल्लो निकाय तलसम्म चाहिँ अधिकार पुग्छ, तल्लो निकाय शक्तिशाली हुनु भने त हामी चाहिँ तल्लोलाई नै
होइन, उनीहरूको आशंका होल्ड स्थानीय तहलाई प्रदेशले गर्ने कि केन्द्रले सिधै गरेर खोज्दैछ भन्ने पनि त्यो
त्यो त संविधानमा प्रष्ट रूपमा लेखा हुनाले त्यो मलाई लाग्दैन।
संविधानमा जसरी अलि संविधानका धारा मैले पनि पढेँ, परिभाषा मिलाएर गर्न सक्ने खालका छन्। परिभाषा गर्दाखेरि राईज्यू तपाईँहरूलाई त सङ्ख्या कम भएको जाति किन तपाईँलाई सङ्ख्यामा सङ्कुच छन्, किन त्यति धेरै तपाईँहरू अब एमाले जस्तो पार्टीलाई तपाईँहरू होइन कम्युनिस्टहरू होइन धेरै विकेन्द्रीकरण हुनुपर्छ, सबै मानव सबै बराबर हो, विश्वका सबै ठाउँका मानिसहरू समान हुन्छ भन्ने तपाईँहरू सिद्धान्त मार्क्स लेनिन माओको अझ मार्क्स लेनिनको किताब पढ्ने अनि जनतालाई अधिकार दिँदाखेरि चाहिँ अनि तपाईँहरू सङ्ख्या घटाउँदाखेरि उत्तम हुने भनेर भन्नुहुन्छ, किन?
होइन, यो एउटा कुरा तपाईँको विचारसँग म सहमत छुइनँ। हेर्नुहोस्, किन सहमत छुइनँ भनेदेखि लो अब भनौँ न 3400 स्थानीय निकायबाट घटाएर होइन अहिले 744वटा स्थानीय तह बनाइयो होइन। यसो हेर्दाखेरि खुम्च्याइयो, अनि के अरे संस्थाहरू थोरै बनाइयो, त्यसले गर्दाखेरि जनताहरूले सजिलो गरी सुविधा पाउन सक्दैनन्, केन्द्र टाढो धाउनुपर्छ भन्ने जस्तो झट्ट देखिन्छ है। तर हिजोको गाउँ विकास समितिको अधिकार छ अहिले वार्डलाई दिँदैछ। हेर्नुहोस्, हिजो हेर्नुहोस्, हिजो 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 होइन, हिजो गाविस कार्यालयको अधिकार अहिले चाहिँ त्योभन्दा बढी अधिकार अहिले चाहिँ वार्डमा दिँदैछ, वार्ड सेवा केन्द्रमा दिँदैछ।
अधिकारमा त कुनै शङ्का भएन, तर वैज्ञानिक रूपमा त्यसको चाहिँ सीमाङ्कृत भएन भन्ने चाहिँ छ।
अहिले वार्ड कतिवटा बनिएको छ भन्नुहोस् त? अहिले वार्ड भवन चाहिँ कतिवटा बनिएको छ?
बढी छ होइन,
14,000को सङ्ख्या बन्दैछ, 14,000।
हो
हिजो हेर्नुहोस्, हिजो के अरे 3400 केन्द्रले होइन दिएको अधिकार चाहिँ अहिले चाहिँ कति 14,000 केन्द्रमा पुगिरहेको छ। त्यसले गर्दाखेरि यो त झन् हिजो अलिकति धेरै निकै हिँड्नु पर्थ्यो भने अहिले त झन् जनताको दैलोमै घरमै आइपुगेको छ अधिकार। हेर्नुहोस्, अधिकारलाई चाहिँ वार्डलाई चाहिँ वार्डमा चाहिँ वितरण गरेको छ, वार्ड सेवा केन्द्रमा दिएको छ नि त गाविसको कार्यालय। त्यसले गर्दाखेरि हिजोको
तपाईँले मलाई भन्दा पनि तपाईँसँग दायाँ बायाँ भएका दुई नेतालाई बुझाइदिनु भयो भने जनताले प्रश्न बुझ्ने थिए। मैले त बुझेको छु, तर उहाँहरूलाई चित्त बुझेको छैन। अलिक सङ्ख्या बढी भइदिएको भए अलिक उत्तम हुन्थ्यो, अलिक धेरै जनताको घर
बेटर हुन्थ्यो भन्ने हो।
होइन, हिजो गाविस कार्यालयले को अधिकार चाहिँ वार्ड सेवा केन्द्रमा पुगेको छ।
दैलोमा शासन पुग्थ्यो भन्ने खालको लाग्छ।
हिजो गाविस कार्यालय भनेको कति हो भनेदेखि 3400 मात्र हो होइन, 3400 मात्र हो। तर अहिले त वार्ड त 14,000 पुगेको छ। 3400 केन्द्र चाहिँ त्यो नामले मात्रै त्यस्तो हामीलाई त्यस्तो लागेको, 34 के अरे 14,000 मात्र पुगेको छ। त्यसले गर्दाखेरि अहिले झन् चाहिँ के त जनताको घर दैलोमै अधिकार पुगेको छ, झन् नजिक पुगेको छ। कुरा बुझ्नुभयो त? हिजो एउटा नगरपालिका, एउटा नगर, एउटा गाविस, हिजो एउटा गाविस अहिले त दुईवटा तिनवटा वार्ड भएको छ। एउटा गाविस दुईवटा तिनवटा वार्ड भएको छ त्यो गाउँपालिका हुँदाखेरि होइन। त्यो तिनवटा वार्डका मान्छेहरू पर केन्द्रमा गाविस कार्यालयमा जानु पर्थ्यो। अब त त्यो त उनीहरूको वार्डमै चाहिँ त्यो सुविधा पाउने भयो, वार्डमै चाहिँ त्यो सेवा पाउने भयो।
घिमिरेज्यू,
त्यसले गर्दाखेरि झन् अहिलेको सुविधा
हामीले व्यवस्था त त्यही गरे हो, संविधान त्यसरी नै बनाएको हो।
अनि
तर यो उहाँहरूले जति जति वकालत गर्दै जानुहुन्छ नि आयोगको काम कारबाही झन् शङ्का लाग्दै जान्छ कि मलाई, किनभने यो नियतमा खोट छ आयोगको। मैले अघि नै भने नि, गर्न त गरे, सुन्नु आयोग धेरै धेरै सुन्नु,
त्यसोमा मलाई तर्क पनि पेस गर्नुहोस् न, खोटको तर्क।
आना रामकृष्णजीको नि, रामकृष्णजीले अघिदेखि के भनेदेखि यो पुनर्संरचना आयोगको कुरामा चाहिँ उहाँले प्रश्न उठाउँदै हुनुहुन्छ।
सङ्ख्या केही बढेको छ, सब कुरा छ। हजुर
त्यो पुनर्संरचना आयोगले एउटा मापदण्ड तयार गर्नुपर्छ र न त सबै जिल्लालाई अधिकार दिएको एउटा मापदण्ड, एउटा वैज्ञानिक आधारले मापदण्ड तयार गर्नु पर्यो नि। यति जनसङ्ख्या हुनु पर्यो नगरपालिकाको लागि होइन, उपमहानगरपालिकाको लागि वा त गाउँपालिकाको लागि भनेर एउटा मापदण्ड त तोक्नु पर्यो। पहाडमा यति हुनु पर्यो, हिमालमा, मधेसमा, सहरमा होइन। त्यसो भएको हुनाले गर्दा यदि यो त्यो मापदण्ड नतोक्ने भने, एउटा त्यस्तो किसिमको एउटा सिद्धान्त नबनाउने हो भनेदेखि त त्यो त 10 वर्षमा पनि के त पुनर्संरचना आयोगले काम
जिल्लालाई के अधिकार दिएन जहाँ आफ्नो अनुकूल
अहिले काम पुरा गर्न सक्दैन भन्ने तपाईँको।
गर्न सक्दैन। काम गर्न सक्छ?
होइन।
काम गर्न सक्दैन नि।
सुन्नुहोस् न, हिजो केही पनि नबनेर बनेका मैले अघि नै उदाहरण दिएर भनेको छु।
त्यो त भद्रगोल हुन्छ नि, हेर्नुहोस् न, भद्रगोल हुन्छ नि।
नगरपालिकाहरूमा विवादै भएन, सबैले एकदम खुसी भएर एक्सेप्ट गरे। अहिले विवाद भयो, त्यस कारण सुरुदेखिको नियत खराब भनेको मैले कारण त्यो हो। तपाईँले बनाएको हुँदा ढाकछोप गर्नु पनि पर्ने भयो। अनि अर्को कुरा के हो भने यो जस्तो जहाँ एमाले अनुकूल जहाँ बनाएको छ नि त्यसलाई जिल्लाबाट आएकोलाई एजिटी राखिदिएको छ। जहाँ एमाले अनुकूल आशंका होइन भएकै कुरा, त्यो मेरै जिल्लाको कुरा मैले भनिरहेको छु।
ए तपाईँहरूको आशंका त्यहाँ एमाले अलिक बाहुल्यता भएको ठाउँमा चाहिँ
अलिकति यसो हेर्दा यो जोड्दा यो वार्ड यता जोड दिँदाखेरि यहाँ एमाले जित्छ भनेको छ भने हालिदिने, जिल्लाबाट आएको काटिदिने, अनि यो जोड्दाखेरि चाहिँ त हार्छ कि भने जस्तो हो भने त्यसलाई हटाइदिने, अर्कैतिर पारिदिने, त्यस्तो खालको गर्यो।
त्यो पनि राजनीतिक द्वेष त छैन त्यसमा। ए अनि राईज्यू त्यसो गर्नुभएको छ, अनि त्यसपछि
त्यस अनि
होइन उहाँ
अरूले आशंका गरेका छन्।
उहाँले गरे होइन भने आयोगले गरे, उहाँले गरे होइन।
अनि उहाँहरूकै पार्टीको अध्यक्ष
होइन, त्यहाँ त हेर्नुहोस् त, त्यहाँ ए माओवादीको पनि होइन, त्यो आयोगमा त नि रामकृष्णजी, त्यो आयोगमा त काङ्ग्रेसको पनि प्रतिनिधिहरू थिए होइन, माओवादीका पनि प्रतिनिधिहरू थिए नि।
त्यहाँ अनेक अनेक त्यो आयोगका मान्छेहरू नितान्त राजनीति। हजुर,
उहाँले त्यस्तो आरोप किन लाउनुहुन्छ? त्यो त सिङ्गो एकलौटी ए माओवादीको मात्र चाहिँ
पाठकजी तपाईँ के भन्दै हुनुहुन्थ्यो?
अनि त्यहाँ त्यो उहाँले राईजीले भन्नुभएको कुरा सत्य हो।
त पुनर्संरचनामा त थिएन,
त्यो आयोगमा सबै राजनीतिक दलको प्रतिनिधित्व त्यहाँ थियो, काङ्ग्रेसको पनि सशक्त त्यहाँ उपस्थिति थियो, महत्त्वपूर्ण मान्छेहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
सबैको प्रतिनिधि, सबै पार्टीको प्रतिनिधि थियो।
त्यो भएर मलाई त्यो कुनै आयोगको नियतै खराब छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन।
तर घिमिरेज्यूले प्रस्तुत गरेका केही जुन तथ्याङ्क उहाँले पेश गर्नुभयो त्यसमा चाहिँ कता कता
यदि नियत खराब हो भने त यसलाई एक्सेप्टै गर्नु भएन नि। होइन होला, अनि त्यो केही ठाउँमा त्यो के होइन हुनसक्छ, केही ठाउँमा भयो होला, केही ठाउँमा भयो होला, भएन भनेर म भन्दिनँ। तर आयोग टोटल आयोगलाई केही नियत ठिक छैन भन्ने हो भने त यत्रो महत्त्वपूर्ण कुरा भइरहेछ, यो त विचार गर्नु पऱ्यो त। यो त चाहिँ सिरियस कुरा भयो नि, गम्भीर विषय हो नि यो।
विषय गम्भीर गम्भीर छ विषय।
त्यो त उहाँले स्वीकार गर्नु भएन नि त्यसलाई।
त्यो समय छैन, त्यो समय त्यो अस्वीकार गरेर अर्को बाटो जाने समय छैन। नभए अस्वीकार पनि गर्नु पर्थ्यो, आन्दोलन पनि गर्नु पर्थ्यो होला। यो एकदम यो संवैधानिक आयोग बनाइयो त कामै गलत गर्यो, एकदम गलत गर्यो।
होइन
अब के गर्नु भइहाल्यो, अब यसलाई चाहिँ धेरै विवादको विषय नबनाऊँ, किनभने हामीले स्वीकार गरेर चुनावमा जाने भनेकै छौँ। यसलाई धेरै चर्चा तपाईँ
तपाईँहरूकै सरकारको यही सरकारले फेरि चाहिँ हितराज पाण्डेको नेतृत्वमा फेरि एउटा कार्य समिति बनायो, फेरि त्यो थप घट पनि गर्यो, फेरि अनि त्यसमा फेरि गर्न सकिन्थ्यो नि त।
बुझेँ हो त, हो त्यो त्यही केही
त्यसमा काङ्ग्रेसको मन्त्री नै एकजना हुनुहुन्थ्यो त्यो
अँ
त्यो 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 सुन्नु न, त्यसमा के हो भने मधेस खास गरेर 2 नम्बर प्रदेशलाई एड्रेस नगरिकन चुनाव गराउन नसकिने भयो।
कमिटीमा।
2 नम्बरलाई छोडेर चुनाव नगराउँ, अलग्गै छोडिदिए जस्तो हुन्छ नि, धेरै दृष्टिकोणले त्यो घातक हुन्छ भनेर 2 नम्बर प्रदेश पनि निर्वाचनमा आओस् भनेर धेरै मधेसी मोर्चाले उचाल्ने मौका नपाओस्, तपाईँहरूलाई एड्रेस गरेको छ, सङ्ख्या कम भयो, हामीलाई चाहिँ मधेसीहरू धेरै छौँ, थोरै भयो सङ्ख्या भनेर भोटर पनि हुन् नि त्यो माथि अप्पर हाउसको भोटर पनि हुन्, त्यसले गर्दा धेरै कराएको हुँदा अलिकति थपिदिने भन्ने कुरा आएर थपियो। अरू प्रदेशलाई त्यसमा तलमाथि केही गरिएन, त्यो गरेर साध्य पनि लाग्दैन थियो। तपाईँ वैशाख निर्वाचन गर्न भ्याउनु पनि भ्याउनु हुँदैन थियो, हरेक जिल्ला तहमा जानुभयो भने। त्यस कारण त्यही हेरेर 2 नम्बर प्रदेशलाई मात्रै एड्रेस गरियो हो, नभ्याइने भए हुँदा। तर अब त्यो मर्म चाहिँ धेरै मर्म छ, गहिरो मर्म छ,
चित्त बुझेको छैन, चित्त दुखेको छ तपाईँहरूलाई।
कहाँबाट हुने हुँदैन हुँदै हुँदैन। अब कुरा के हो भने अब भन्दाखेरि हामीले पनि मान्छे पठाएको छैन भन्न नमिल्ने खालका मान्छे थिए के अरे, मान्छे थिए।
थिए तपाईँहरूको पार्टी निकटका मान्छेहरू प्रतिनिधि थिए।
अब कस्तो भने हाम्रा टेक्नोक्राट्स खालका मान्छे पठाइयो, ब्युरोक्राट्स खालका मान्छे पठाइयो, उहाँहरूका चाहिँ छुरा
तपाईँको आफ्नो सदस्यसँग तपाईँहरूले सल्लाह गर्नु भएन?
छुरा छुरा वर्कर कहाँ गर्ने भने त्यो आयोग त आयोगले त्यस्तो गर्नै हुँदैन नि, त्यही त खराब भयो भने हामीले गऱ्यौँ एमाले
तपाईँहरू आशंका गर्ने, तपाईँले बालन्दा पौडेलसँग चाहिँ केपी ओलीले छलफल गरे भने आशंका गर्ने।
गर्ने, अनि छलफल गर्नै पर्दैन, डोरबडी नै छन् त्यही।
होइन, उहाँको कुरामा चाहिँ नि मलाई के लाग्छ भने मेरो अनुभव है, म विराटनगरको मान्छे, म मोरङको मान्छे। विराटनगर नेपालको काठमाडौँ पछाडिको दोस्रो ठुलो सहर हो, औद्योगिक सहर हो होइन।
पक्कै पनि।
त्यो एउटा पूर्वको चाहिँ अब केन्द्र हो है। त्यो चाहिँ के भन्छ महानगरपालिकाले बनाउने भने हामी एमाले ठुलो चाहिँ के अरे आयोग, पुनर्संरचना आयोगमा पनि ठुलो दबाब दियौँ है। ठुलो भयङ्कर ठुलो चाहिँ नि त्यहाँनिर हामीले चाहिँ नि यतिसम्म कि केपी प्रधानमन्त्रीसम्म पनि चाहिँ के त हामी लाग्यौँ है, तर हाम्रो केही लागेन। त्यहाँको काङ्ग्रेसकै चाहिँ साथीहरूको खेल पऱ्यो जस्तो लाग्छ मलाई होइन। त्यति ठुलो शक्ति गर्दाखेरि पनि हामी महानगर बनाउन सकेनौँ विराटनगरलाई। त्यसले गर्दाखेरि उहाँले भनेको कुरो त नि मलाई त पत्यार लागेन। यदि एमाले भनेको एमालेको राज्य संरक्षणले मानेको भए त सिधै महानगरपालिका हुन्थ्यो र नि त। ठुलो शक्ति लगायौँ तर सकेनौँ। खै त एमालेको कुरा मानेन त।
होला राईजी, त्यो कुरा तपाईँले भन्नुभएको कुरा पनि होला, तर हाम्रो चाहिँ के हो भने हाल्नु पर्ने हालिदिनु भयो, हाल्नु पर्ने हटाइदिनु भएको छ कि त्यस्तो भएर चितवन जिल्लाको यस्तो भएको छ, त्यस्तो
हामीलाई पनि चित्त बुझेन नि, हामीलाई ठुलो मार पऱ्यो। हेर्नुहोस्, हामीलाई विराटनगर महानगरपालिका हुने कुरा हो कि नि त, काठमाडौँ पछाडिको ठुलो सहर हो कि नि त, ठुलो सम्भावना बोकेको पूर्व केन्द्र हो नि त।
होला सबैले
त्यसलाई हामीले ठुलो एमालेको ठुलो एजेन्डा बनाइयो। पूर्व प्रधानमन्त्रीलाई पनि हामी लालबाबु पण्डित जस्ता ठुला ठुला मान्छेहरूलाई पनि हामी सबै ठुलो आन्दोलन गऱ्यौँ, तर सकेनौँ। राज्य पुनर्संरचना आयोगले हाम्रो कुरा खाएन। हेर्नुहोस्, हामी उहाँको भन्दा हाम्रो ठुलो चाहिँ के छ, पीडा छ, पीडा छ, पीडा छ।
पीडा सबैको छ, सबैले राख्नु भएको छ, आफ्नो ठाउँमा समस्या सबैको छ। त्यसकारण अब वैशाख 31 को निर्वाचनमा सबैले सम्झौता गरेर वैशाख 31 गतेको निर्वाचनको माहौल बनाउनु होला र त्यो किसिमको अवस्था सिर्जना होस्, सबै पार्टीहरू मिलेर मुलुकलाई निकास दिने प्रयास गर्नुहोला र तपाईँहरूको यो अहिलेसम्मको जुन राजनीति छ त्यसले अहिलेकै पुस्तामा निकास भएर मुलुक समृद्धितर्फ लैजाने प्रयास तपाईँहरूको होस्। शालीन संवादमा तपाईँहरू तिनजना सहभागी भइदिनु भयो, विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
हस् त, धन्यवाद।
धन्यवाद। धन्यवाद।
आज हामीले संविधान संशोधन, स्थानीय तहको निर्वाचन र त्यो सँगसँगै स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन, त्यस पछाडि मधेसका समस्या र पार्टीभित्रका समस्याका विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा तिनजना सहभागी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता रामकृष्ण घिमिरे, त्यसै गरी नेकपा एमालेका नेता चण्डी प्रसाद राई र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता प्रवक्ता भुवन पाठक हुनुहुन्थ्यो। तिनैजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
चुनावको चटारोमा निर्वाचन आयोग, राजनैतिक दलले कसरी गर्लान् सहयोग? आवधिक निर्वाचन नै हो लोकतन्त्रको गहना। के छ दल अनि जनताको चाहना? सहमति खोज्दै बनाऊ निर्वाचनलाई सफल। सबै मिली गर्नुपर्छ चुनावी वातावरणको पहल। आजको।